स्क्रिन आइरहेछ? हेलो,
आयो सर, आयो। तर हरियो हरियो पनि आइरहेछ सर, हरियो हरियो के के आइरहेछ सर।
ल ठिकै छ है, ठिकै छ है। ल आज अलिकति यहाँ क्लास अलिकति रुटिन अलिकति चेन्ज भएकोले अलिक कन्फ्युजन भएर अलिक ढिलो भयो क्लास है। आज हामी अर्थ प्रेसर थ्योरीमै थियौँ है, च्याप्टर 3मै है। तपाईँले स्लाइडहरू हेरिराख्नु भएको छ, मैले स्लाइड सेयर गरेको थिएँ, कतिजनाले हेर्नुभयो? यसो रिभ्यू गर्नुभयो कि भएन? यसो अस्ति पढेको क्लासको नोट्सहरू कतिजनाले यसो हेर्नुभयो? मैले स्लाइड सेयर गरेको हेर्नु भएको छ? मैले तपाईँको उसमा टिममा, माइक्रोसफ्ट टिममा सेयर गरेको थिएँ है स्लाइड च्याप्टर 1 देखि 3 सम्म। कतिजनाले त्यो आज बिहान अलिकति यसो क्लासको लागि अलिकति भनौँ न, तपाईँहरूले त्यो अलिकति पढेर अलिकति रिभ्यू गर्नुभयो भने मैले क्लास लिँदा पनि तपाईँहरूलाई अझ सजिलो हुन्छ कि भनेर मैले सेयर गरेको थिएँ है। ठिकै छ। अब आज हामी च्याप्टर 3मै कन्सन्ट्रेट गर्दैछौँ। च्याप्टर 3को लास्ट क्लासमा हामीले प्रेसर थ्योरीको कुराहरू गरिरहेको थियौँ है। यो मोर सर्कलको कुरा भयो, त्यसै गरी प्रिन्सिपल प्लेन, प्रिन्सिपल स्ट्रेसको कुराहरू गऱ्यौँ हामीले हो। अनि त्यसै गरी तपाईँको अर्थ प्रेसर कोफिसियन्ट कसरी निकाल्ने होइन त? अर्थ प्रेसर कोफिसियन्ट भने के हो त भन्नु त हामीले अर्थ प्रेसर कोफिसियन्ट भनेको कुनै पनि सोइल मासमा सर्टेन डेप्थमा भएको होरिजेन्टल ल्याटरल प्रेसर र भर्टिकल प्रेसरको रेसियोलाई नै हामी के भन्छौँ त? अर्थ प्रेसर भन्छौँ, हो कि होइन? यो कोफिसियन्ट हेर्नुहुन्छ, कोफिसियन्ट के भनेको के हो त? Sigma H by sigma V हो है, हो कि होइन? अर्थ प्रेसर कोफिसियन्ट केएच के भनेको sigma H by sigma V हो। अब अर्थ प्रेसर कति प्रकारको हुन्छ? तीन प्रकारको हुन्छ। एउटा अर्थ प्रेसर एट रेस्ट भनेदेखि अब रेस्ट कन्डिसनमा भएको अर्थ प्रेसर कोफिसियन्टलाई हामी के भन्छौँ त? Earth pressure at rest coefficient K naught भन्छौँ। त्यो पनि के हो त? Sigma H by sigma V नै हुने भयो हो। त्यसै गरी earth pressure at active earth pressure स्टेटको केसमा के हुने भयो? फेरि earth pressure coefficient at active earth pressure त्यो भनेको केए हुने भयो हो। त्यसै गरी earth pressure coefficient at passive earth pressure state भनेको केपी हुने भयो है। त्यही केसबाट हामीले एनालाइसिस गऱ्यौँ। अर्थ प्रेसर एट रेस्टको केसमा प्रेसर डिस्ट्रिब्युसन कसरी हुन्छ भन्यो त हामी कुनै पनि अर्थ प्रेसर चाहिँ तपाईँको जसरी वाटरमा प्रेसर बढ्दै जान्छ डेप्थ बढ्दाखेरि, हो कि होइन? त्यसरी नै सोइल मासमा पनि, ब्याकफिल सोइल मासमा पनि ग्राउन्ड लेभलमा तपाईँको नर्मली सरचार्ज छैन, ब्याकफिल सोइल छैन भने प्रेसर जेरो हुने भयो। त्यसै गरी लिनियरली चाहिँ त्यो बढ्दै जान्छ ट्रायङ्गुलर फर्ममा है। भनेपछि भर्टिकल प्रेसर सिम्पली के हुन्छ त? गामा जेट हुन्छ भने जस्तै अब होरिजेन्टल ल्याटरल प्रेसर चाहिँ कति हुन्छ त? अब K naught times gamma Z. यदि के नट तपाईँको अर्थ प्रेसर एट रेस्ट हो भने, त्यसै गरी तपाईँको earth pressure at active earth pressure state भयो भने केए टाइम्स गामा जेट हुने भयो। प्यासिभ प्रेसरको कोफिसियन्ट लिनुभयो भने केपी टाइम्स गामा जेट हुने भयो। त्यसै गरी यो फिगरमा पनि ड्राई सोइलको केसमा फिगर एमा हेरौँ त तपाईँको लिनियरली यो प्रेसर बढ्दै जान्छ, म्याक्सिमम प्रेसर बेसमा हुन्छ रिटेनिङ वालको। फिगर एमा हेर्नुहोस्, dry soil at rest pressure K naught gamma H हुन्छ। त्यसै सेकेन्ड फिगर बीमा हेर्नुहोस् त, वेट सोइल छ वाटर टेबल भएको केसमा। वाटर टेबल भएको केसमा पनि हामीले के भन्यो त, वाटर टेबल भन्दा माथि भएको सोइल हेर्नुहोस् है फिगर, वाटर टेबलभन्दा माथि भएको सोइल चाहिँ सरचार्ज तपाईँको ड्राई छ भने त्यसले युडिएलको फर्ममा युनिफर्म सरचार्जको रूपमा रेक्ट्याङ्गुलर ट्रायङ्गुलर प्रेसर चाहिँ तपाईँको रेक्ट्याङ्गुलर फर्ममा चाहिँ प्रेसर चाहिँ दिन्छ, के not gamma D भयो। त्यसै गरी त्यो वाटर टेबलदेखि, वाटर टेबलको लेभलदेखि बेस, रिटेनिङ वालको बेससम्म जति डेप्थ छ त्यतिको सोइलले फेरि एउटा इन्टरग्रानुलर सोइल प्रेसर ल्याटरली दिन्छ। त्यो चाहिँ के भयो त? K naught gamma dash H minus D भयो। त्यसै गरी अनि वाटर टेबल जति हाइटमा छ त्यो वाटर टेबल मेन्टेन हुनलाई वाटर प्रेसर पनि जेनेरेट हुन्छ, त्यो पनि रिटेनिङ वालमा एक्ट हुन्छ ल्याटरली। भनेपछि त्यो चाहिँ के भयो त? गामा डब्लु हाइट हुने भयो, एच माइनस डी है। अब यो सी केसमा wet soil submerge unit weight, weight चाहिँ यदि वाटर टेबल तल छ भने सबमर्ज युनिट वेट लिनु पऱ्यो, त्यही अनुसार ड्राई छ भने गामा लिनु पऱ्यो, गामा ड्यास गामाको कुरा भयो है। अब यसमा पनि यदि वाटर टेबल तपाईँको ग्राउन्ड लेभलसम्मै छ भने तपाईँको के हुने भयो त? अब सिम्पली अब सबमर्ज वेट भयो सोइलको, अर्को वाटरको प्रेसर गामा डब्लु एच भयो है यसमा, ठिक छ है। अनि त्यसै गरी हामीले के भन्यो त, मोर सर्कल कुराहरू पनि गऱ्यौँ हो। मोर सर्कल भनेपछि अब प्रिन्सिपल स्ट्रेस प्रिन्सिपल प्लेनको कुराहरू गऱ्यौँ, नर्मल स्ट्रेस नर्मल प्लेनको कुराहरू गऱ्यौँ हो, युनिएक्सियल त्यसै गरी बाइएक्सियल स्ट्रेसको कुराहरू गऱ्यौँ, युनिएक्सियल बाइएक्सियल स्ट्रेसमा पनि नर्मली बाइएक्सियल स्ट्रेस यदि भनौँ न तपाईँको सियर स्ट्रेस पनि एक्ट भइरहेछ, सिग्मा एक्स र सिग्मा एक्स एक्स एक्सिसको डिरेक्सनमा एक्ट भइरहेछ कुनै एउटा पार्टिकल, सिग्मा why why एक्सिसमा एक्ट भइरहेछ। त्यससँगै तपाईँको सर्फेसमा नर्मल प्लेनमा चाहिँ तपाईँको टाउ भनौँ न, टाउ भनेपछि तपाईँको के भयो त, सियर स्ट्रेस पनि एक्ट भइरहेछ भने तपाईँको यो पार्टिकल यो बाइएक्सियल स्ट्रेस र सियर स्ट्रेसको कन्डिसन एप्लिकेसन हुँदाखेरि फेलियर प्लेन चाहिँ तपाईँको भर्टिकलसँग अल्फा एङ्गलमा जान्छ र यो अल्फा एङ्गलसँग यो प्लेनलाई नै हामी के भन्छ, प्रिन्सिपल प्लेन भन्छौँ। अनि यो प्लेनमा चाहिँ तपाईँको के हुन्छ, तपाईँ यो प्लेनसँग नर्मल भएको फोर्सेसहरूलाई नै प्रिन्सिपल स्ट्रेस भन्छौँ। त्यसै गरी सिग्मा why, sigma one र सिग्मा टू प्रिन्सिपल स्ट्रेस भयो। सिग्मा वान यदि सिग्मा वान सिग्मा टूभन्दा ग्रेटर छ भने sigma one major principal stress भयो, sigma two minor principal stress भयो है हो। अनि त्यही केसमा तपाईँले अब मोर सर्कल ड्र गर्न सक्नुहुन्छ। कुनै एउटा केसमा अब तपाईँले यो मोर सर्कलमा म्याक्सिमम् तपाईँको ओर्डिनेट, यदि यो ओर्डिनेटको भ्यालु चाहिँ तपाईँको टाउ छ भने त्यही केसमा चाहिँ सिग्मा वान यो म्याक्सिमम् ओर्डिनेटको भ्यालु हुने भयो, मिनिमम ओर्डिनेटको भ्यालु चाहिँ सिग्मा टू हुने भयो है। अनि प्रिन्सिपल स्ट्रेसको केसमा टाउको भ्यालु जेरो हुन्छ, सियर स्ट्रेसको भ्यालु जेरो हुन्छ भने यो सर्कलले एक्स एक्सिसमा दुईवटा पोइन्टमा इन्टरसेक्ट गरेको छ, यो क्रस गरेको पोइन्टहरूमा है। त्यो दुईवटा पोइन्टले के हुन्छ त, एउटा म्याक्सिमम् सिग्मा वानको भ्यालु हुने भयो मेजर प्रिन्सिपल स्ट्रेस, अर्को चाहिँ माइनर प्रिन्सिपल स्ट्रेस भयो। अनि सियर स्ट्रेस म्याक्सिमम् कुन हुन्छ त यो मोर सर्कलमा, यो सेन्टरबाट माथिको यो दुई टाउ म्याक्स जुन भ्यालु छ, रेडियस छ, यो नै के हुन्छ त यसको shear stress, maximum shear stress हुने भयो है, रेडियस अफ the circle भनौँ। अनि त्यसै गरी प्रेसर थ्योरीकै बेसिसमा हामीले के भन्यौँ त, अब एक्टिभ प्रेसर र प्यासिभ प्रेसरको केसमा छुट्टा छुट्टै एनालाइसिस गरेका थियौँ। एक्टिभ प्रेसरको केसमा सोइल तपाईँको रिटेनिङ वाल सोइलभन्दा टाढा भएको छ भने चाहिँ सोइल मास एक्सपान्ड हुन्छ। दुईवटा फोर्स हामीले एनालाइसिस गऱ्यौँ, एउटा यो पार्टिकलमा एबिसिडी भन्ने एउटा क्युबोइड छ, त्यसमा एक्ट भइरहेको होरिजेन्टल स्ट्रेस सिग्मा एच छ, त्यसै गरी भर्टिकल स्ट्रेस चाहिँ सिग्मा भी छ भने त्यही केसेसहरूमा यदि सोइल मास चाहिँ एक्सपान्ड भयो भने भर्टिकल प्रेसर के हुन्छ त, बिस्तारै कन्सट्यान्ट छ, डेप्थ अनुसार गामा जेड त फिक्सै हुन्छ हो, तर तपाईँको के हुन्छ त यसमा अब एक्टिभ अर्थ प्रेसर बिस्तारै के हुन्छ त घट्दै जान्छ। रेस्ट स्टेजमा तपाईँको के not gamma Z छ, त्यही अनुसार घट्दै गएर मिनिमम एक्टिभ प्रेसर हुन्छ भनेपछि अब यसमा प्रिन्सिपल प्लेन प्रिन्सिपल स्ट्रेसहरू एउटा एक्टिभ अर्थ प्रेसर, त्यसै गरी भर्टिकल प्रेसर हुन्छ हो, दुइटै पर्पेन्डिकुलर छ। मेजर प्रिन्सिपल स्ट्रेस भनेको कुन म्याक्सिमम हुन्छ त्यही हुने भयो। अब एक्सपान्सन भएपछि ल्याटरल प्रेसर अथवा होरिजेन्टल डिरेक्सनको प्रेसर तपाईँको एक्टिभ अर्थ प्रेसर कम हुन्छ, त्यही भएर त्यो माइनर प्रिन्सिपल स्ट्रेस भयो। त्यसै गरी भर्टिकल स्ट्रेस चाहिँ यसमा lateral earth pressure active earth pressure बढी हुने हुनाले यसमा चाहिँ भर्टिकल प्रेसर चाहिँ के हो त मेजर प्रिन्सिपल स्ट्रेस हुने भयो। अनि जुन प्लेनमा तपाईँको यो प्रिन्सिपल स्ट्रेसहरू एक्ट हुन्छ त्यो नै के हुन्छ त प्रिन्सिपल प्लेनको डिरेक्सनहरू हुने भयो है, मेजर प्रिन्सिपल स्ट्रेस र माइनर प्रिन्सिपल स्ट्रेसको डिरेक्सनहरू है। त्यसै गरी प्यासिभ केसको पनि यसरी नै एनालाइसिस गऱ्यौँ। प्यासिभ केसमा के भयो त सोइल मास रिटेनिङ वालतिर रिटेनिङ वाल चाहिँ सोइल मासतिर मुभ हुने भयो, त्यो कारणले सोइल मास कम्प्रेस भएपछि तपाईँ के हुन्छ प्रेसर बिस्तारै बढ्दै जान्छ, सोइलमा आएको प्रेसर ल्याटरल प्रेसर अथवा होरिजेन्टल प्रेसर त्यो चाहिँ म्याक्सिमम हुन्छ, रेस्ट प्रेसरभन्दा बढ्दै जान्छ, एउटा म्याक्सिमम भ्यालु पुग्छ, त्यो नै के हो त प्यासिभ अर्थ प्रेसरको केस भयो। अब यसमा पनि के भयो त horizontal lateral pressure passive pressure भयो, भर्टिकल प्रेसर यो दुईवटा एनालाइसिस गर्ने हो भने भर्टिकल र होरिजेन्टल प्रेसर त्यो भनेको प्यासिभ प्रेसर भनौँ न, दुईवटा मध्ये horizontal pressure passive pressure maximum हुने हुनाले मेजर प्रिन्सिपल प्रेसर स्ट्रेस चाहिँ सिग्मा एच अथवा प्यासिभ प्रेसर हुने भयो। त्यसै गरी माइनर प्रिन्सिपल स्ट्रेस चाहिँ भर्टिकल स्ट्रेस सिग्मा पी हुने भयो है। अनि त्यही अनुसार डिरेक्सनहरू पनि यसमा फरक फरक हुने भयो। यो कुराहरू हामीले लास्ट क्लासमा यो कुराहरू पढिसकेका छौँ है। अनि त्यसै गरी अब कोहेसनलेस सोइलको केसमा पनि हो, यो फेलर सर्कलमा पनि अब यसमा पनि एक्टिभ स्टेट र प्यासिभ स्टेटकै कुराहरू गरिरहेको थियौँ। एक्टिभ स्टेटमा के भन्यो, सोइल मास एक्सपान्ड भयो, भर्टिकल स्ट्रेस म्याक्सिमम हुन्छ, ल्याटरल अर्थ प्रेसर अथवा एक्टिभ अर्थ प्रेसर मिनिमम हुन्छ हो। अब तपाईँको सोइल मास कन्सिडर गर्ने हो भने कुनै एउटा सोइल मास हामीले एनालाइसिस गर्ने हो भने सुरुमा त्यो मुभमेन्ट छैन भने रेस्ट कन्डिसनमा यसको प्रेसर हुने भयो। यो सर्कल सबभन्दा सर्कल वान हेर्नुहोस् त, सबभन्दा यो तिनवटा कन्सेन्ट्रिक सर्कलमध्ये सबभन्दा सानो सर्कल सर्कल वानले तपाईँको एक्स एक्सिसलाई ए र बीमा इन्टरसेक्ट गरेको छ है। बी भने यसमा के हो त, यो दुइटै प्रिन्सिपल प्रेसर बी र ए भनेको दुइटै प्रिन्सिपल स्ट्रेसहरू भयो हो। अब यसमा एक्टिभ स्टेटमा के हुन्छ त, होरिजेन्टल प्रेसर एक्टिभ प्रेसर चाहिँ कम हुन्छ, त्यो कारणले यो सर्कल मोर सर्कलले कहाँनिर इन्टरसेक्ट गर्यो त एक्स एक्सिसको ए भन्ने पोइन्टमा इन्टरसेक्ट गर्यो। त्यो भनेको के हो त, के not sigma भी भयो भनेको त्यो भनेको एट रेस्टको ल्याटरल प्रेसर भयो है। एट रेस्टको ल्याटरल प्रेसर सुरुको कन्डिसनमा एक्सप्यान्ड हुन अगाडिको केस भनौँ, रेस्ट कन्डिसनको मोर सर्कल भनौँ न। त्यसै रेस्ट कन्डिसनमा यसको भर्टिकल प्रेसर सिग्मा भी छ, यो सर्कल वानले एक्स एक्सिसमा कहाँनिर काटेको छ त? बीमा काटेको छ भनेपछि सिग्मा भी यो चाहिँ मेजर प्रिन्सिपल स्ट्रेस भयो है। अब बिस्तारै के भयो त? वाल मुभमेन्ट ब्याकफिल सोइल भन्ने टाढा भयो, वाल मुभमेन्ट ब्याकफिल सोइल भनेर टाढा भएपछि अब यसमा भर्टिकल स्ट्रेस त कन्सट्यान्टै छ, तर होरिजेन्टल स्ट्रेस चाहिँ एक्टिभ प्रेसर बिस्तारै अब active pressure earth pressure at rest जुन छ के not sigma भी चाहिँ बिस्तारै के हुन्छ त? घट्दै जान्छ सोइलमा एक्सपान्ड भएपछि, होइन, रिटेनिङ वाल भागेपछि भनेपछि बिस्तारै अर्को सर्कल बन्छ ए ड्यासमा है। ए ड्यास भनेको सर्कल टू भयो। यो सर्कल टूले अब सिग्मा भी त्यही एक्स एक्सिसको सिग्मा भी पोइन्टमै काटेको छ हो। त्यसै गरी एक्स एक्सिसको अर्को पोइन्ट भने ए ड्यासमा काटेको छ भनेपछि यो चाहिँ एक्टिभ प्रेसर बिस्तारै घट्दै आइरहेछ भनेपछि major principal stress sigma V नै छ, बीमा बी पोइन्ट भयो मोर सर्कल टूको। त्यसै गरी अब माइनर प्रिन्सिपल स्ट्रेस चाहिँ तपाईँको के भयो त? ए ड्यास भयो, यो ओ ए ड्यास हुने भयो। अब फेरि तपाईँको रिटेनिङ वाल अझ एक्सपान्ड भइरहेछ, एउटा मिनिमम भ्यालुसम्म तपाईँको ल्याटरल प्रेसर चाहिँ घट्छ, त्यो भनेको एक्टिभ स्टेटमा पुगेपछि अब अर्को मोर सर्कल कुन बन्छ त? फेरि यो सर्कल थर्ड बन्छ, सबभन्दा ठुलो सर्कल है। त्यो केसमा पनि सिग्मा भी बी पोइन्ट त फिक्सै छ, किनभने भर्टिकल स्ट्रेस त फिक्सै छ, कन्सट्यान्ट छ हो, तर होरिजेन्टल स्ट्रेस अथवा एक्टिभ प्रेसरको केसमा पुगेपछि अब के हुन्छ? सबभन्दा मिनिमम प्रेसर पुग्छ पिए भनौँ न, ओ ए डबल ड्यास भनेकै एक्टिभ अर्थ प्रेसरकै पिए भयो है। भनेपछि यो मोर सर्कल फाइनल सर्कल हो जुन चाहिँ एक्टिभ स्टेटकै भनौँ न मोर सर्कल भन्छ, जसमा चाहिँ तपाईँको OA double dash minimum pressure हुने भयो अथवा माइनर प्रिन्सिपल स्ट्रेस हुने भयो, त्यो भनेको active earth pressure PA small a भयो। त्यसै गरी यो सर्कलले बीमै काटेको छ, यता हेर्नुहोस् त ओबी, यो ओबी भनेकै सिग्मा भी भयो, मेजर प्रिन्सिपल स्ट्रेस भयो है। अनि ओबाट तपाईँले यो सर्कल थ्रीमा ट्यान्जेन्ट ड्र गर्नु भने फेलर इन्भेलप ओपी बन्छ, जुन चाहिँ तपाईँको फेलर प्लेन हाम्रो जुन अघि मोर सर्कलमा जुन हामीले अल्फा एङ्गल भर्टिकलसँग जुन फेलर भएको थियो नि, त्यो नै तपाईँको फेलर प्लेन ओपी भन्छ यसमा है। यो एक्टिभ स्टेटको भयो। अब यसलाई यो सर्कल, यो मोर सर्कललाई मैले हाफ पोर्सन मात्र एनालाइसिस गरेँ यसैमा पनि। अब हेर्नुहोस् त फेरि यही सर्कलभन्दा माथि एक्स एक्सिसको माथिको हेऱ्यो भने मोर सर्कल भयो, यो मोर सर्कलको ओपी ओडी एक्सटेन्ड गर्नुभयो, यो फेलर इन्भेलप भइहाल्यो हो। त्यसै गरी यो मोर सर्कलले एक्स एक्सिसमा बीमा काटेको छ, म्याक्सिमम प्रेसर भयो, म्याक्सिमम प्रेसर एक्टिभ स्टेटमा भर्टिकल स्ट्रेस चाहिँ होरिजेन्टल स्ट्रेसभन्दा बढी हुन्छ भनेपछि सिग्मा भी चाहिँ के हुन्छ त? मेजर प्रिन्सिपल स्ट्रेस हुन्छ। त्यही भएर सिग्मा भी चाहिँ हामीले अब यो सिग्मा वानको रूपमा एज्युम गऱ्यौँ। त्यसै गरी एक्टिभ स्टेटमा सबभन्दा लो प्रेसर भनेको एक्टिभ प्रेसर हुन्छ, त्यो भनेको के हो त? माइनर प्रिन्सिपल स्ट्रेस हुन्छ, सिग्मा थ्री हुने भयो, त्यो नै पिए हुने भयो। भनेपछि ओ ई भनेको माइनर प्रिन्सिपल स्ट्रेस भयो, त्यो भनेको एक्टिभ अर्थ प्रेसर भयो, ओबी भनेको मेजर प्रिन्सिपल स्ट्रेस भयो, त्यो भनेको सिग्मा पी हुने भयो। त्यसै गरी सीबाट तपाईँको फेलर इन्भेलप ओडीमा पर्पेन्डिकुलर ड्र गर्नुहोस्, त्यसै गरी सीबाट डी र तपाईँको ई जोइन गर्नुहोस् हो, एउटा दुईवटा ट्रायङ्गल बन्छ। अब यो ट्रायङ्गललाई एनालाइसिस गर्ने हो भने हेर्नुहोस् त, यो ट्रायङ्गललाई एनालाइसिस गर्ने हो भने है अब के गर्न सकिन्छ त भन्दाखेरि अब यसमा पिए एक्टिभ अर्थ प्रेसर हेर्नुहोस् है। एक्टिभ अर्थ प्रेसर के भन्यो मोर सर्कलमा ओदेखि ईसम्मको लेन्थ, त्यो भनेकै क्यापिटल पी स्मल ए, हेर्नुहोस् त यो फिगरमा देखिरहनु भएको छ है, त्यो भनेको minor principal stress sigma three भयो कि भयो नि त। ओई भनेको पिए एक्टिभ अर्थ प्रेसर भयो, त्यसै गरी ओबी भनेको भर्टिकल स्ट्रेस सिग्मा बी हुने भयो है। हेर्नुहोस् त पिए भनेको यो इक्वेसन फिगर टूमा हेर्नुहोस् त, इक्वेसन वान हेर्नुहोस्, यसमा एक्टिभ अर्थ प्रेसर पिए भनेको त्यो अघिको फिगरमा ओई हुन्छ, ओई भनेको ओसी माइनस सिई हुन्छ। हेर्नुहोस् त ओई भनेको OC centre circle Mohr circle सेन्टरसम्मको radius, ओसीमा सिई घटाउनु भयो भने, रेडियस घटाउनु भयो भने ओई हुन्छ कि हुँदैन त? भनेपछि बिए एक्टिभ प्रेसर भनेको ओई ओसी माइनस सिई हुने भयो। त्यसै गरी सी हेर्नुहोस् त, अब सी भने चाहिँ के हो त? रेडियस हो, सी भनेको रेडियस हो, सिडी पनि रेडियस हो, सिडी एडिसनली यो ओडीमा नर्मल छ भने सिई बराबर सिडी पनि हुन्छ। सिडी भनेको के छ फेरि अब हेर्नुहोस् त, ओसिडी एउटा राइट एङ्गल ट्रायङ्गल छ, त्यसमा के हुन्छ? सिडी भनेको अब sine of PH OC times sine phi हुन्छ। सिडी भनेको सिडी पर्पेन्डिकुलर भएपछि फाइ एङ्गल बनाएको छ, ओसी हो हाइपोटेनियस भयो भने चाहिँ सिडी कति हुने भयो त? अब ओसी टाइम्स साइन फाइ हुने भयो के। सिडी भनेको सिबीसँग बराबर हुन्छ, त्यो भनेको ओसी साइन फाइ हुने इक्वेसन टू भयो। त्यसै गरी यो दुइटै भ्यालु इक्वेसन वान र टूको चाहिँ सब्सटिट्युट गर्नुभयो भने ओसीको भ्यालु माथि सब्सटिट्युट गर्नुहोस्, एक्टिभ अर्थ प्रेसर पिए भनेको OC one minus sine phi हुने भयो, इक्वेसन थ्री हुने भयो है। त्यसै गरी अब भर्टिकल स्ट्रेस हेर्नुहोस् यो फिगरमा, भर्टिकल स्ट्रेस भनेको ओबी हो, यसमा ओबी भनेको सिग्मा भी छ कि छैन? ओबी भनेको सिग्मा भी छ भने अब यसमा ओबी सिग्मा भी भनेको फेरि केसँग बराबर छ हेर्नुहोस् त, ओबी सिग्मा भी भनेको फेरि तपाईँको केसँग बराबर छ त भन्दाखेरि ओसी प्लस सिबीसँग बराबर छ कि छैन? ओसी सेन्टरसम्म मोर सर्कलसँग सिबी फेरि रेडियस भयो भनेपछि ओसी प्लस सिबी फेरि अब यसमा सब्सटिट्युट गर्नुहोस्, फेरि ओसी ओसी नै भइहाल्यो। सिबी भने चाहिँ के छ त फेरि सिबी भनेको फेरि सिडीसँग बराबर छ, रेडियस दुइटै रेडियस हो भने सिडी भनेको फेरि ओसी टाइम्स साइन फाइ छ। माथिबाट हेर्नुहोस् त सिबी भनेको माथि इक्वेसन 2बाटै आएको छ कि छैन इक्वेसन 3 एमा, भनेपछि ओसी 1 प्लस साइन फाइ भनेको सिग्मा बी है। भनेपछि अब यसमा हेर्नुहोस् त, अब earth pressure coefficient, active earth pressure coefficient K subscript A भनेको त होरिजेन्टल प्रेसर बाई भर्टिकल प्रेसरको रेसियो हो कि होइन? होरिजेन्टल प्रेसर भनेको active earth pressure PA equation 1 भयो, भर्टिकल प्रेसर सिग्मा भी भनेको यो इक्वेसन 3 ए हो भने इक्वेसन 1लाई इक्वेसन 3 एले डिभाइड गर्यो भने तपाईँको के आउँछ त पिए बाई सिग्मा भी भनेको 1 minus sine phi by 1 plus sine phi हुन्छ। अब यसबाट पिए भनेको के हो त 1 माइनस साइन फाइ टाइम यो यसलाई सिम्प्लिफाई गर्नुहोस् भनेपछि पिए एक्टिभ प्रेसर भनेको के हो भन्दा 1 minus sine phi 1 plus sine phi छ। फाइ भनेको एङ्गल अफ इन्टरनल फ्रिक्सन हो, त्यो सोइल मेटेरियलको प्रोपर्टीसँग डिपेन्डेन्ट हुन्छ, त्यो कन्सट्यान्टै हुन्छ कुनै एउटा फिक्स सोइलको लागि हो कि होइन? भनेपछि 1 minus sine phi 1 plus sine phi चाहिँ कन्सट्यान्ट हुने भयो, त्यसलाई हामीले के सबस्क्रिप्ट ए मान्ने हो भने त्यो नै के हुने भयो त अब active earth pressure coefficient हुने भयो अनि सिग्मा भी हुने भयो। भनेपछि अब सिग्मा भी भर्टिकल स्ट्रेस भनेको हामीलाई थाहा छ फेरि गामा जेट हो, लिनियरली भेरी हुन्छ। भनेपछि पिए भनेको के टाइम्स गामा जेट हुने भयो है। भनेपछि यसबाट 3 सीबाट के आयो त एक्टिभ अर्थ प्रेसर भनेको छ active earth pressure coefficient K times sigma V vertical stress. अब यसमा इक्वेसन 3 सीमा सिग्मा के भनेको पनि के हो पिए बाई सिग्मा भी हुने भयो कि होइन त? सिम्पली के एक्टिभ प्रेसर कोफिसियन्ट भने के भनेको त पिए बाई सिग्मा भी भनेको होरिजेन्टल प्रेसर बाई भर्टिकल प्रेसरको ratio, active pressure coefficient earth pressure coefficient. भनेपछि यसमा एक्टिभ प्रेसर कोफिसियन्ट के भनेको 1 minus sine phi by 1 plus sine phi हुन्छ, त्यो भनेको tan square 45 minus phi by 2 पनि हुन्छ। त्यो कारणले केएलाई के भन्न सकिन्छ coefficient of active earth pressure भन्न सकिन्छ। अनि त्यसै गरी वाटरमा सोइल प्रेसर डिस्ट्रिब्युसन चाहिँ वाटरमा जस्तै सोइलमा पनि तपाईँको प्रेसर डिस्ट्रिब्युसन चाहिँ लिनियरली भेरी हुन्छ। हेर्नुहोस् त पिए इक्वेसन 3 सीमा हेर्ने हो पिए एक्टिभ प्रेसर भनेको केए गामा जेट छ कि छैन? केए कन्सट्यान्ट हुन्छ मेटेरियल सोइलको प्रपर्टी अनुसार, गामा युनिट अफ सोइल पनि फिक्सै हुन्छ, कन्सट्यान्ट हुन्छ, जेट मात्र भ्यारी हुन्छ भने जेट जति जति बढ्दै गयो प्रेसर एक्टिभ प्रेसर पनि बिस्तारै बढ्दै जान्छ डेप्थ अनुसार भनेको है, ट्रायङ्गुलरली बढ्दै जान्छ वाटरको जस्तै भनौँ न है। भनेपछि मोर सर्कलमा पनि के भन्न सकिन्छ ED corresponding failure plane and is incline at angle 45 plus phi by 2 degree. यो फिगरमा पनि हेर्ने हो भने यो इडी भन्ने जुन छ फेलर इन्भेलप छ, यो इडी चाहिँ तपाईँको ओबीसँग फेलर इन्भेलप 45 प्लस 5 बाई 2मा चाहिँ इन्क्लाइन हुन्छ भनेको छ। प्लेनर त्यही अनुसार चाहिँ तपाईँको मेजर प्रिन्सिपल प्लेन र माइनर प्रिन्सिपल प्लेन चाहिँ छुट्टिन्छ यसमा है। भनेपछि यसबाट यो इक्वेसनबाट मोर सर्कल भनेर के डिराइभ गर्नु त एक्टिभ प्रेसर भनेको लिनियरली भ्यारी हुन्छ हो, के टाइम्स गामा जेड, के भनेको तपाईँको कन्सट्यान्ट हो कुनै पनि सोइल प्रपर्टी अनुसार 1 minus sine phi by 1 plus sine phi है, फाइ भनेको एङ्गल अफ इन्टरनल फ्रिक्सन भनेपछि अब यसमा पनि हेर्न सकिन्छ। अब स्ट्रेस कन्डिसन एक्टिभ प्रेसरको केसमा भर्टिकल स्ट्रेस र होरिजेन्टल स्ट्रेस हेर्ने हो भने त्यही बेसिसमा चाहिँ तपाईँको के भन्न सकिन्छ फेलर इन्भेलप चाहिँ 45 प्लस 5 बाई 2 को रेस्पेक्टमा चाहिँ तपाईँको होरिजेन्टल प्लेनसँग चाहिँ तपाईँको इन्क्लाइन हुन्छ भनेको छ है। ठिक छ है, यतिसम्म आवाज आइरहेको छ है तपाईँहरूलाई?
छ सर।
छ सर।
ल अब प्यासिभमा जाउँ है, यही केसमा मोर सर्कलको प्यासिभ केसमै जाउँ हेर्नुहोस् त। अब प्यासिभ केसमा हेर्नुहोस् त, एनालाइसिस गरौँ। अहिले हामीले हेरिरहेको फेरि कोहेसनलेस सोइल है, अहिले कोहेसिभ सोइल होइन, कोहेसनलेस स्यान्डको केसमा एनालाइसिस गरेर भनौँ न ऱ्याङ्काइन्स अर्थ प्रेसर। अघिको केस पनि कोहेसनलेस सोइलकै हो, एक्टिभ स्टेटको भयो। अब यो कोहेसनलेस सोइलको प्यासिभ स्टेट एनालाइसिस गर्दैछौँ है। अब प्यासिभ स्टेटमा अगाडिको प्रेसर एनालाइसिस हेरौँ, फेरि यो फिगर फेरि हेर्न गइरहेको छु हेर्नुहोस् त, यो सेकेन्ड फिगर हेर्नुहोस् त। प्यासिभ स्टेटमा के हुन्छ भने हामीले दुईवटा प्रिन्सिपल स्ट्रेस हुन्छ यसमा पनि, एउटा होरिजेन्टल स्ट्रेस र एउटा भर्टिकल स्ट्रेस। प्यासिभ स्टेटमा के हुन्छ, तपाईँ रिटेनिङ वाल सोइलतिर मुभ भएपछि सोइल कम्प्रेस हुँदै जान्छ, प्रेसर बढ्दै जान्छ। हेर्नुहोस् त यो सेकेन्ड फिगरको यो ट्रायङ्गल डायग्राम छ कि छैन प्रेसरको, हेर्नुहोस् त रेस्ट कन्डिसनको के not gamma Z छ, यो बिस्तारै अब बढ्दै जान्छ, म्याक्सिमम कति पुग्छ त केपी गामा जेड पुग्छ कि पुग्दैन, यो प्यासिभ स्टेटको म्याक्सिमम अर्थ प्रेसर भनौँ न। भनेपछि यसमा अब भर्टिकल स्ट्रेस चाहिँ के छ त फेरि यसमा भर्टिकल स्ट्रेस चाहिँ सिग्मा भी छ, तर प्यासिभ प्रेसर चाहिँ केपी गामा जेड चाहिँ भर्टिकल प्रेसरभन्दा बढ्छ, यसमा म्याक्सिमम हुन्छ। भनेपछि यसमा अब मेजर प्रिन्सिपल स्ट्रेस चाहिँ के हुने भयो त, अभियसली जुन म्याक्सिमम छ त्यही हुने भयो। भनेपछि होरिजेन्टल प्रेसर यसमा प्यासिभ प्रेसर चाहिँ मेजर प्रिन्सिपल स्ट्रेस हुने भयो। त्यसै गरी भर्टिकल स्ट्रेस चाहिँ के हुने भयो यसमा माइनर प्रिन्सिपल स्ट्रेस हुने भयो के है। प्यासिभ स्टेटमा त्यही भन्न खोजिरहेको। यसमा पनि हेर्नुहोस् है, यो फिगरमा हेर्नुहोस् है, अब यो फिगरमा फेलर इन्भेलप हेर्नुहोस्। फेलर इन्भेलपको केसमा तपाईँले भनौँ न सुरुको केसमा एनालाइसिस गर्दा के not sigma भी भनौँ न के not gamma Z भनेको यो फिगर सबभन्दा फर्स्टको सर्कल छ कि छैन, यो सानो सर्कल, यो सर्कल 1 भनेर डिमार्केसन गरेको छ लेफ्टमा किन। यो सर्कल भनेको यो सर्कलमा सर्कलले एक्स एक्सिसमा ए र बी दुईवटा पोइन्टमा काटेको छ है, ए र बी दुईवटा पोइन्टमा काटेको छ भनेपछि सबभन्दा म्याक्सिमम् सुरुको रेस्ट कन्डिसनको प्रेसर भनेको हामीले के भन्यो त भर्टिकल सुरुको होरिजेन्टल प्रेसर भनेको के not sigma भी हुन्छ, त्यो भनेको रेस्ट कन्डिसनको प्रेसर ए भन्ने मान्ने हो भने इनिसियली तपाईँको रेस्ट कन्डिसनमा जुन lateral pressure K naught sigma V छ त्योभन्दा तपाईँको भर्टिकल प्रेसर चाहिँ यसमा बढी हुनसक्छ, सिग्मा भी भयो है। फर्स्ट सर्कलले बीमा जुन काटेको छ नि यो सिग्मा भी भर्टिकल प्रेसर भयो हो। अब बिस्तारै एज्युम गर्नुहोस्, अब बिस्तारै रिटेनिङ वाल चाहिँ सोइलतिर गइरहेछ भने सोइल मास कम्प्रेस हुँदै गइरहेछ के, सोइल मास कम्प्रेस हुँदै गइरहेछ भने भर्टिकल स्ट्रेस त सिग्मा भी त कन्सट्यान्टै हुन्छ। अब के हुन्छ त यो सर्कल 1 चाहिँ फ्लिप हुन्छ क्या। अब बिस्तारै के हुन्छ ल्याटरल प्रेसर तपाईँको यो ओए को जुन म्याग्निच्युड छ बिस्तारै अब के हुन्छ रेस्टबाट बिस्तारै प्यासिभतिर गर्दै गएर बीसम्म पुग्छ, म्याक्सिमम् तपाईँको के हुन्छ त भर्टिकल प्रेसरसँग बराबर हुन्छ। अझ तपाईँको फर्दर बढेपछि के हुन्छ त ओए चाहिँ बीसम्म पुगेर यो सर्कल अर्को डिरेक्सनमा चाहिँ तपाईँको के हुन्छ मिरर भएर फ्लिप हुन्छ क्या। अब भर्टिकल स्ट्रेस एउटै छ, कन्सट्यान्टै छ, तर अब एउटा स्टेजमा चाहिँ के हुन्छ त प्यासिभ प्रेसर भर्टिकल स्ट्रेस भन्ने पनि बढ्दै जान्छ। अब फेरि के हुन्छ त सर्कल 2 बनाउँछ। अब हेर्नुहोस् है, सर्कल 2 भनेको हो यो मोर सर्कल 2ले कहाँनिर इन्टरसेक्ट गर्यो त यो मोर सर्कल 2ले यो ए ड्यास भन्ने पोइन्टमा इन्टरसेक्ट गरी गरेन त, यो ए ड्यास भन्ने पोइन्टमा इन्टरसेक्ट गर्यो भने सर्कल 2ले भनेपछि तपाईँको के भयो त अब भन्दाखेरि यो पनि अब म्याक्सिमम् प्यासिभ प्रेसरको स्टेटमा पुगेको छैन हो। भनेपछि अब ओए ड्यास यो सेकेन्ड सर्कल एनालाइसिस गर्ने हो भने ओबिएसमा भर्टिकल सर्कल छ हो। त्यसै गरी ओए ड्यास चाहिँ के भयो त यसमा ओए ड्यास चाहिँ तपाईँको प्यासिभ प्रेसरै छ तर म्याक्सिमम् प्रेसर पुगेको छैन है। अब फर्दर तपाईँको प्रेसर बढ्दै गइरहेछ, अब प्यासिभ प्रेसर अब म्याक्सिमम् भ्यालु एटेन गरेर अब के हुन्छ त हामीले सोइल मास चाहिँ बल्ज हुन्छ भन्यो नि, माथि आउँछ भनेपछि अब म्याक्सिमम् प्यासिभ प्रेसर स्टेट भनेको अब अर्को सर्कल बन्छ, सर्कल थर्ड सबभन्दा ठुलो सर्कल, सर्कल 3 हो है। भनेपछि अब यो सर्कलले एक्स एक्सिसलाई ए डबल ड्यासमा काटेको छ हो भनेपछि अब यो सर्कलमै पनि हेर्ने हो भने भर्टिकल स्ट्रेस त सिग्मा बी कन्सट्यान्टै छ, ओबी छ, तर यो सर्कलले फेरि कहाँनिर काट्यो त अब A double dash passive earth pressure स्टेटमा पुगेपछि ए डबल ड्यासमा काट्यो सर्कल 3मा, त्यो भनेकै पिपी हुने भयो के। भनेपछि ओए डबल ड्यास भनेको प्यासिभ प्रेसर पिपी हुने भयो, ओबी भनेको भर्टिकल प्रेसर सिग्मा पी हुने भयो। भनेपछि यो सेकेन्ड थर्ड फिगरमा पनि एनालाइसिस गर्ने हो भने अब भन्नुहोस् मलाई माइनर प्रिन्सिपल स्ट्रेसेसमा के हुने भयो, जुन कम छ भर्टिकल स्ट्रेस ओबी कम छ कि छैन सिग्मा बी, त्यो माइनर प्रिन्सिपल स्ट्रेस हुने भयो। अनि maximum pressure maximum sorry major principal stress चाहिँ कुन हुने भयो फेरि मेजर प्रिन्सिपल स्ट्रेस छ जुन म्याक्सिमम छ प्यासिभ प्रेसर यसमा म्याक्सिमम हुन्छ, त्यही कारणले ओए डबल ड्यास पिपी चाहिँ यसमा म्याक्सिमम मेजर प्रिन्सिपल स्ट्रेस हुने भयो के हो। अनि यसमा फेरि फेलर इन्भेलप यसमा ट्यान्जेन्ट बनाउनुहोस्, यो फेलर इन्भेलपले चाहिँ फाइमा चाहिँ होरिजेन्टलसँग एङ्गल बनाउँछ। अब यसलाई हाफ पोर्सन एनालाइसिस गर्ने हो भने यसको पनि माथिको सर्कल 3कै हाफ पोर्सन एनालाइसिस गर्ने हो भने हेर्नुहोस् त यसमा फेरि फेलर इन्भेलपले फाइ एङ्गलमा यो फेलर इन्भेलप बनाएको छ भने यसमा हेर्नुहोस् अब फेरि बिपी छ। अब यसमा हेर्नुहोस् अपोजिट छ। अब प्यासिभ प्रेसरमा प्यासिभ स्टेटमा चाहिँ के हुन्छ त सबभन्दा यो मोर सर्कल हाफ सर्कलले एक्स एक्सिसमा दुईवटा पोइन्टमा काटेको छ, एउटा सबभन्दा एउटा भ्यालु ई छ अर्को चाहिँ बी छ, भनेपछि ओबी चाहिँ सबभन्दा माइनर प्रिन्सिपल स्ट्रेस भयो, त्यो भनेको सिग्मा 3 भयो, that is equals to vertical stress भयो कम हुने हुनाले। त्यसै गरी मोर सर्कलले जहाँनिर यो एक्स एक्सिसलाई काटेको छ अर्को पोइन्ट ई छ, त्यो भनेको मेजर प्रिन्सिपल स्ट्रेस हुने भयो, त्यो भनेको सिग्मा 1 भनेको पिपी नै हुने भयो कि। अब सिडी बा सीबाट यो फेलर इन्भेलपमा तपाईँले पर्पेन्डिकुलर ड्र गर्नु, सिडिओ एउटा राइट एङ्गल ट्रायङ्गल बन्छ। त्यसै गरी ई र डी जोइन गर्नुहोस्, ब्रोकन लाइनले बी र डी जोइन गर्नुहोस् हो। त्यसै 45 माइनस 5मा यो 90 माइनस 5 एङ्गल हुन्छ। यो रिलेसनसिपबाट यो ट्रायङ्गलमा अब फेरि यसमा पनि ज्योमेट्री एप्लाई गर्ने हो भने, यसमा पनि हेर्नुहोस् है, यसमा पनि हेर्ने हो भने प्यासिभ प्रेसर पिपी भने के हुन्छ त फेरि पिपी भनेको त हामीले भन्यौँ सबभन्दा म्याक्सिमम् प्रेसर ओई छ कि छैन मोर सर्कलको, भनेपछि ओई भनेकै प्यासिभ प्रेसर पिपी हो। ओई भने केसँग बराबर हुन्छ त फेरि यसमा हेर्नुहोस् त ओई भनेको पिपीसँग बराबर छ, त्यो भनेको ओसी प्लस सी, हेर्नुहोस् त ओसी प्लस सी सर्कलको सेन्टरसम्म प्लस सी, त्यो भनेको ओई भयो नि, that is equals to passive pressure PP हुने भयो हो। त्यसै गरी सी भने फेरि सिडीसँग बराबर हुन्छ, दुइटै रेडियस हो। सी हेर्नुहोस् त सी भनेको सिडी रेडियसै हो भनेपछि सिई बराबर सिडी हुन्छ। फेरि सिडिओ एउटा राइट एङ्गल ट्रायङ्गल हो भने CDO right angle triangle with angle phi अनि ओसी चाहिँ हाइपोटेनस हो भने सिडी बराबर के हुने भयो? ओसी साइन फाइ हुने भयो। यसमा पनि फेरि हो सिडी बराबर ओसी फाइन, सिडी बराबर ओसी साइन फाइ हुने भयो। सब्स्टिट्युट गर्नुहोस्, OC common 1 plus sine phi equation 1 हुने हो पिपी भने। त्यसै गरी भर्टिकल प्रेसर हेर्नुहोस्, सिग्मा भी, सिग्मा भी भनेको त ओबी हो। यो जोमेट्रीबाट ओबी भनेको सिग्मा भी हो। ओबी भनेको के हुन्छ फेरि? ओसी माइनस बिसी हुन्छ कि हुँदैन? ओसी माइनस बिसी हुन्छ। फेरि बिसी त फेरि सिडीसँग बराबर छ, सिडी भनेको पर्पेन्डिकुलर छ भनेदेखि तपाईँको फेरि के हुन्छ त यसमा पनि जोमेट्रीबाट तपाईँले भ्यालु सब्स्टिट्युट गर्नुहोस्, फेरि के हुन्छ त? सिग्मा भी भनेको ओबी हुने भयो, ओबी भनेको ओसी माइनस बिसी अनि ओसी माइनस बिसी, ओबी भनेको ओसी माइनस बिसी हुन्छ, बिसी भनेको सिडीसँग बराबर हुन्छ, रेडियस हो दुइटै, अनि सिडी भनेको फेरि ओसी साइन फाइ हुने भयो। सब्स्टिट्युट गर्नुहोस्, इक्वेसन 2 आयो यसमा पनि। अब फेरि अर्थ प्रेसर कोएफिसिएन्ट भनेर त के भन्यो हामीले? होरिजेन्टल प्रेसर र भर्टिकल प्रेसरको रेसियो भन्यो भनेपछि होरिजेन्टल प्रेसर प्यासिभ प्रेसर छ PP by vertical pressure sigma V, वानलाई टूले divide गर्नुहोस् हो, वानलाई टूले डिभाइड गर्नु 1 plus sine phi by 1 minus sine phi हुने भयो। भनेपछि यसबाट पनि अब पिपी भनेको 1 plus sine phi by 1 minus sine phi sigma V हुने भयो। अनि अगाडिको एक्सप्रेसन जुन छ 1 plus sine phi 1 minus sine phi, यो पनि कन्सट्यान्ट हुन्छ, त्यसलाई हामीले केपीले डिनोट गर्ने हो भने पिपी प्यासिभ अर्थ प्रेसर भनेको KP times sigma V vertical pressure हुने भयो। अब यसमा पनि हेर्नुहोस् त, केपी चाहिँ केसँग डिपेन्डेन्ट छ? साइन फाइसँग डिपेन्डेन्ट छ कि छैन? फाइ भनेको एङ्गल अफ इन्टरनल फ्रिक्सन, सोइलको प्रोपर्टी अनुसार कन्सट्यान्टै हुन्छ, केपी पनि कन्सट्यान्ट हुन्छ। सिग्मा भी भर्टिकल स्ट्रेस भनेको गामा जेड छ, गामा सोइलको कन्सट्यान्ट छ भने जेडसँग मात्र भेरी हुन्छ भने प्यासिभ प्रेसर पनि डेप्थ अनुसार लिनियरली बढ्दै जान्छ हो। भनेपछि इक्वेसन 3बाट पनि के कन्क्लुड गर्न सकियो त भन्दाखेरि कुनै पनि सोइल मासमा प्यासिभ प्रेसर पनि लिनियरली बढ्दै जान्छ ट्रायङ्गुलर फर्ममा, जसरी एक्टिभ प्रेसर बढ्दै जान्छ है डेप्थ अनुसार हो। भनेपछि अब एक्टिभ प्रेसर र प्यासिभ प्रेसरको चाहिँ दुइटाको चाहिँ डिफ्रेन्स के छ त हेर्नुहोस् त। एक्टिभ प्रेसर कोएफिसिएन्टमा हेर्नुहोस् त, के भनेको के भनौँ हामीले, के बराबर के भन्यौँ त 1 minus sine phi 1 plus sine phi छ हो। यो इक्वेसनमा हेर्नुहोस् त 1 minus sine phi by 1 plus sine phi। अब प्यासिभ अर्थ प्रेसर कोएफिसिएन्ट चाहिँ के हुने भयो त यसमा 1 plus sine phi by 1 minus sine phi भनेपछि एक्टिभ प्रेसर कोएफिसिएन्ट के र प्यासिभ प्रेसर कोएफिसिएन्ट केपी भनेको दुइटा चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ भनेको है। इन्भर्स हो, के बराबर 1 बाई केपी हुन्छ अथवा केपी बराबर 1 बाई के हुने भयो, अपोजिट अथवा इन्भर्स रिलेसनसिप हुन्छ भनेको है। भनेपछि यसबाट के आयो त वाटर, यो इक्वेसन 3बाट के कन्क्लुड गर्न सकिने भयो त प्यासिभ प्रेसर पनि वाटर जस्तै, जसरी वाटरमा डेप्थ बढ्दै गयो जेडको भ्यालु बढ्दै गएपछि प्रेसर चाहिँ बढ्दै जान्छ लिनियरली डिस्ट्रिब्युसन भए चाहिँ प्यासिभ प्रेसरको केसमा पनि अर्थ प्रेसरको केसमा पनि ट्रायङ्गुलर फर्ममा चाहिँ बढ्दै जान्छ। अनि त्यसै गरी मोर सर्कलमा हेर्ने हो भने इडी चाहिँ corresponding to failure plane which is incline at angle 45 plus 5 by 2 with the direction of major principal plane which is a vertical plane भयो है। मेजर प्रिन्सिपल स्ट्रेस र मेजर प्रिन्सिपल प्लेन भने फरक चिज कुरा हो है। मेजर प्रिन्सिपल स्ट्रेस जुन प्लेनमा एक्ट हुन्छ त्यो भनेको मेजर प्रिन्सिपल प्लेन हो। माइनर प्रिन्सिपल स्ट्रेस जुन प्लेनमा एक्ट हुन्छ त्यो भनेको माइनर प्रिन्सिपल प्लेन हो है। अब यसमा चाहिँ तपाईँको 45 माइनस 5 बाई 2मा चाहिँ तपाईँको फेलर प्लेन चाहिँ प्यासिभ केसमा चाहिँ इन्क्लाइन हुन्छ होरिजेन्टलसँग भन्ने भयो है। ठिक छ। अब यो अगाडिको केस हामीले के गर्यौँ त कोहेसनलेस हेर्नुहोस् है, ऱ्याङ्काइन्स अर्थ प्रेसर कोहेसनलेस सोइलको लागि हेरिरहेको थियौँ हो। कोहेसनलेस सोइलको लागि एक्टिभ केसमा प्यासिभ केसमा।
आवाज आएन सर। आवाज आएको छ?
छैन।
छैन छैन।
छैन छैन।
म सरलाई फोन गर्छु ल पोको।
आवाज आएको छैन है।
सबर करो।
हेलो हेलो, आवाज आइरहेछ?
सर अहिले बल्ल आयो।
भर्खर आयो सर, भर्खर आयो।
यहाँ नेट गएछ है, नेट इन्टरनेट ऊ भएछ, सिग्नल अलिकति है, ल एकैछिन है, स्क्रिन सेयर गरेँ।
हजुर।
त्यसै गरी ब्रोडकास्ट यो क्वेसनले सोइलको त हामीले हेरिसक्यौँ है, यो अगाडिको फिगरसम्म हेरिसक्यौँ नि हो, योसम्म बुझिसक्नुभयो। यो प्यासिभ केसको क्वेसनले सोइलको मैले एक्सप्लेन गरेको अघि आवाज आएको थियो अघि तपाईँहरूलाई,
आएको थियो सर, आएको थियो।
यो बुझ्नुभयो नि होइन? जस्तै यसमा यो लगभग मैले एक्सप्लेन गरेको बुझ्नुभयो कि भने क्वेसन निकालेको केपी प्यासिभ प्रेसर पनि लिनियरली होइन भ्यारी हुन्छ, बढ्दै जान्छ भन्ने यो केससम्म भयो है।
बुझ्नु।
अब नेक्स्ट केसमा चाहिँ अब क्वेसनले अघि भनेको छु, ऱ्याङ्काइनले चाहिँ ओरिजिनल्ली उसले प्यासिभ प्रेसर अर्थ प्रेसर थ्योरीहरू फर्मुलेट गर्दाखेरि उसले चाहिँ कोहेसनलेस सोइल एज्युम गरेको थियो त्यसको रेस्पेक्टमा। त्यही थ्योरीलाई चाहिँ मोडिफाई गरेर रिसल र बेलले चाहिँ के गरेको छ त कोहेसिभ सोइललाई पनि एप्लाई गरेको छ। कोहेसिभ सोइल जस्तै क्ले सोइल भएको केसमा चाहिँ एक्टिभ प्रेसर र प्यासिभ प्रेसर चाहिँ कसरी हामीले डिटरमाइन गर्न सक्छौँ त्यो कुरा चाहिँ रिसल र बेलले डिराइभ गरेको छ इक्वेसन हो। यसमा पनि अगाडिको जुन एक्सप्रेसनहरू हामीले निकाल्यौँ नि कोहेसनलेस सोइललाई, सबै त्यसरी नै हो, मेथड चाहिँ हो। फरक यति मात्र हो कि यसमा चाहिँ एडिसनली चाहिँ के हुन्छ त, यो जुन फेलर इन्भेलप हुन्छ नि, यो फेलर इन्भेलपले चाहिँ तपाईँको यो फेलर इन्भेलप छ कि छैन, एफडी छ यसमा हेर्नुहोस् है, फेलर इन्भेलप यो फिगरमा हेर्नु भने एफडीले चाहिँ अघिको केसमा फेलर इन्भेलप यो ओबाट हो कि ओरिजिनबाटै पास भएको थियो मोर सर्कल ट्यान्जेन्ट हुँदै ओडी भएर। अब यसमा चाहिँ कोहेसिभ सोइलमा चाहिँ एडिसनली के हुन्छ त, कोहेसन इन्टरसेप्ट यो सी भन्ने छ कि छैन इन्टरसेप्ट, यो वाइ एक्सिसमा जुन इन्टरसेप्ट यो फेलर इन्भेलप एफडीले वाइ एक्सिसमा इन्टरसेप्ट सीमा काटेको छ कि छैन, त्यति इन्टरसेप्टबाट चाहिँ के गरेको छ त फेलर कोहेसन इन्टरसेप्ट चाहिँ बनाएर चाहिँ के हुन्छ फेलर इन्भेलप चाहिँ पास हुन्छ कि यसमा कोहेसिभ सोइलमा चाहिँ है। त्यति मात्रै फरक हो। अरू कुराहरू जस्तै एङ्गल अफ फेलर प्लेन भनेको फाइ नै छ, यसमा पनि फाइ नै छ हो किन। अब यसमा पनि हेर्नुहोस् त, सरी, मोर सर्कल एक्टिभ स्टेटमा हेर्ने हो भने अघिको फिगर र हेर्नुहोस् यो फिगर र सबभन्दा अगाडिको एक्टिभ स्टेटको फिगर फेरि एकचोटि हेरौँ त, एनालाइसिस गर्नुहोस्। यो एक्टिभ स्टेटको फिगरमा हेर्नुहोस् त, फेलर इन्भेलप ओडी छ कि छैन, ओरिजिनबाटै पास भएको छ, फाइ एङ्गलमा बनाएर मोर सर्कल छ, minimum pressure passive active pressure PA छ, ओई छ, maximum pressure major principal stress sigma V यो ओबी छ भने अब यसमा पनि के छ त कोहेसिभ सोइलमा पनि फरक के मात्र हो त, फेलर इन्भेलप त्यही हो, फाइ एङ्गलमै छ, यसमा पनि एफडी हो, तर यसले एडिसनली के गरेको छ त ओरिजिनबाट पास भएको छैन कि यो चाहिँ यसले चाहिँ इन्टरसेप्ट बनाएर वाइ एक्सिसलाई इन्टरसेप्ट सीमा काटेर चाहिँ एफडी चाहिँ यसरी पास भएको छ फेलर इन्भेलप, यति मात्रै हो है। अब यो फिगरमा पनि हेर्ने हो भने हेर्नुहोस् त मोर सर्कल छ, त्यो मोर सर्कलले चाहिँ एक्स एक्सिसलाई हेर्नुहोस् त दुईवटा पोइन्टमा काटेको छ, छ कि छैन, एक्स एक्सिसलाई एउटा ई क्यापिटल ई भन्ने पोइन्टमा, अर्को बी भन्ने पोइन्टमा हेर्नुहोस् त लेफ्ट र राइटमा, क्यापिटल ई यता लेफ्टमा छ, क्यापिटल बी चाहिँ राइटमा छ हो। भनेपछि एक्टिभ स्टेटमा हामीले भन्यौँ के कुरा याद राख्नुहोस् भने जहिले एक्टिभ स्टेटमा vertical stress major principal stress हुन्छ, त्यसै गरी ल्याटरल अर्थ प्रेसर अथवा एक्टिभ प्रेसर चाहिँ माइनर प्रिन्सिपल स्ट्रेस हुन्छ। मैले फिगरभन्दा माथि हेर्दा ओई बराबर पिए छ, त्यो भनेकै सिग्मा 3 माइनर प्रिन्सिपल स्ट्रेसले डिमार्केसन गरेको छ भनेदेखि अब यसमा पनि के हुने भयो त सबभन्दा म्याक्सिमम भ्यालु ओर्डिनेट एक्स एक्सिसको ओर्डिनेट ओबी भनेको ओबी बराबर सिग्मा भी नै हुने भयो यसमा पनि, त्यो भनेको मेजर प्रिन्सिपल स्ट्रेस हुने भयो। त्यसलाई सिग्मा वानले इन्डिकेट गर्ने हो भने सिग्मा वानले इन्डिकेट गर्ने हो भने त्यसै गरी माइनर प्रिन्सिपल स्ट्रेस भनेको एक्टिभ प्रेसर हुन्छ ओई, त्यो भनेको सिग्मा 3 अथवा सिग्मा थ्री बराबर पिए पनि हो, एक्टिभ प्रेसर पनि हो। अब यदि यो ओ हेर्नुहोस् त, यो इन्टरसेप्ट एफडीले, एफडी यो फेलर इन्भेलोपको प्लेन छ कि छैन, एफडीले फाइ एङ्गलमा एक्स एक्सिसमा एङ्गल बनाएको छ, यसले यो वाइ एक्सिसमा सी इन्टरसेप्ट बनाएको छ भने यो ओ यसले एउटा राइट एङ्गल ट्रायङ्गल बनाउँछ फाइ एङ्गल होइन, जुन चाहिँ हाइपोटेनस यो इन्टरसेप्ट छ त्यही बेसिसमा चाहिँ यो एफओ लेन चाहिँ के हुन्छ, सी इन्टरसेप्ट बनाएको छ भने फाइ एङ्गल ओरिजिनल एङ्गलको बेसमा चाहिँ सी कट फाइ हुन्छ एफओ चाहिँ है, त्यो जोमेट्रीबाट थाहै छ। त्यसै गरी सिडी जोइन गर्नुहोस्, डिई जोइन गर्नुहोस्, डिईले 45 प्लस फाइ बाई टूमा एङ्गल बनाउँछ, यो 90 प्लस फाइ हुन्छ जोमेट्रीबाटै है। त्यही केसेसबाट एनालाइसिस गर्ने हो भने हेर्नुहोस् त, त्यही केसेसबाट एनालाइसिस यो मोर सर्कलबाटै हेर्ने हो भने अब साइन फाइमा जाने हो भने अब हेर्नुहोस् है, सिडी के भने हामीले सिडी चाहिँ यो एफडी फेलर इन्भेलोपसँग पर्पेन्डिकुलर छ भनेदेखि एफडी एफडिसी हेर्नुहोस् है, फेरि भनिरहेको छु, सिडी रेडियस छ, सिडी र एफ एउटा राइट एङ्गल ट्रायङ्गल बन्छ हो, जुन चाहिँ ओरिजिनल एङ्गल यदि बेस चाहिँ यसको एफडी मान्ने हो भने बेस चाहिँ एफडी मान्ने हो भने एफसी चाहिँ यसको हाइपोटेनस मान्ने हो भने फाइ चाहिँ यसको हाइपोटेनसले बेससँग एङ्गल बनाएको फाइ छ भनेपछि साइन फाइ एफडिसी एउटा राइट एङ्गल ट्रायङ्गलमा साइन कम्पोनेन्ट साइन एङ्गल भनौँ न, साइन फाइ भनेको सिडी बाई सिएफ हुन्छ नि त हो, सिडी बाई एफसी हुन्छ, पर्पेन्डिकुलर बाई हाइपोटेनस हो कि होइन साइन रिलेसनसिपबाट। त्यसै गरी सिडी भनेको रेडियस छ कि छैन, फेरि सिडी भनेको केसँग बराबर छ, फेरि सिडी भनेको त तपाईँको सी रेडियससँग बराबर छ कि छैन, फेरि सिडी र सी त दुइटै रेडियस हो, सिडी र सी दुइटै रेडियस हो भने सी बराबर फेरि के छ त, फेरि यो सिग्मा भीलाई सिग्मा वान मान्ने हो भने, त्यसै गरी पिएलाई सिग्मा थ्री मान्ने हो भने रेडियस बराबर sigma one minus sigma three by two हुन्छ सी बराबर। हेर्नुहोस् त यो सिई रेडियस बराबर sigma one minus sigma two by sigma three by two हुन्छ हो। त्यसै गरी ओदेखि सीको लेन्थ चाहिँ कति हुन्छ फेरि sigma one plus sigma three by two हुन्छ भनेदेखि यो सिई बराबर अब सिडीको ठाउँमा सीको value sigma one minus sigma three by two substitute गर्नुहोस्। एफसी भने केसँग बराबर छ फेरि, एफसीको लेन्थ केसँग बराबर छ त एफओ प्लस ओसीसँग बराबर हुन्छ कि हुँदैन त, एफओ प्लस ओसी छ भनेदेखि एफसी भनेको एफओ प्लस ओसी छ भने एफओ भनेको त के छ सी कट फाइ छ हो, ओसी भनेको कति छ फेरि ओसी लेन्थ भनेको sigma one plus sigma three by two छ। हेर्नुहोस् त यो तल है, यो उसबाट यो सिम्पल लेन्थबाटै आउँछ भनेपछि यो दुइटै यो सबै भ्यालु सब्सटिट्युट गर्नुहोस् हो भनेदेखि यसबाट के आउँछ त भन्दाखेरि सिग्मा वान र सिग्मा थ्रीको रिलेसनसिपबाट तपाईँले सब्सटिट्युट गर्दै जानुभयो भने यसबाट सिग्मा थ्रीको चाहिँ एउटा इक्वेसन आउँछ हो, sigma three equals to sigma one K minus two C root under K हुन्छ इक्वेसन वानमा। हेर्नुहोस् सबभन्दा तलतिर हेर्नुहोस् है, यो सिग्मा थ्री भनेको सिग्मा वान बराबर K times two C root under K है, के भनेको एक्टिभ प्रेसर कोएफिसिएन्टै भयो हो। यसलाई सिम्प्लिफाई गर्ने हो भनेपछि अब यसमा फेरि भन्नुहोस् त सिग्मा थ्री भनेको माइनर प्रिन्सिपल स्ट्रेस हो, माइनर प्रिन्सिपल स्ट्रेस यो केसमा एक्टिभ स्टेटमा एक्टिभ अर्थ प्रेसर पिए हुन्छ हो भनेदेखि सिग्मा थ्रीको ठाउँमा तपाईँले पिए सब्सटिट्युट गर्न सक्नुहुन्छ। त्यसै गरी सिग्मा वान भने के छ त फेरि हेर्नुहोस् त, सिग्मा वान भने त सिग्मा भीसँग बराबर छ, मेजर प्रिन्सिपल स्ट्रेस हो sigma one, sigma one major principal stress हो भने सिग्मा भीसँग बराबर छ भने सिग्मा वानको ठाउँमा सिग्मा भीले सब्सटिट्युट गर्नुहोस्, सिग्मा थ्रीको ठाउँमा पिएले सब्सटिट्युट गर्नुहोस्। इक्वेसन वान चाहिँ फर्दर मोडिफाई हुन्छ, पिए बराबर अब के हुने भयो K sigma V minus two C root under K हुने भयो है। भनेपछि एक्टिभ प्रेसर पिए भनेको कति हुन्छ त K times sigma gamma Z, sigma V हो गामा जेड भयो minus two C times two C root K हुने भयो इक्वेसन टू भनौँ न है। यो चाहिँ एक्टिभ प्रेसरको इक्वेसन भयो। भनेपछि यसमा पनि हेर्नुहोस् त, अब यसमा पनि हेर्ने हो भने यो इक्वेसनमा पनि हेर्ने हो भने K pressure coefficient active pressure coefficient कन्सट्यान्टै हुन्छ, कोहेसन मेटेरियलको प्रोपर्टी अनुसार कन्सट्यान्टै हुन्छ, अनि gamma unit weight of soil पनि कन्सट्यान्टै छ भने जेटसँग मात्रै भेरिएबल हुन्छ। यसमा पनि के हुने भयो अब एडिसनली तपाईँको एक्टिभ प्रेसरको केसमा पनि कोहेसिभ सोइलको केसमा पनि के हुने भयो त तपाईँको प्रेसर चाहिँ तपाईँको लिनियरली बढ्दै जान्छ भन्नु खोजेको है हो, लिनियरली बढ्दै जान्छ। अब यसमा अर्को एउटा इम्पोर्टेन्ट कुरा एनालाइसिस गरौँ हो। Mohr circle point B in a vertical stress यो भइहाल्यो, यही इक्वेसन चाहिँ मैले डिराइभ गर्न खोजेको। पिए बराबर इक्वेसन त्यो डेरिभेसनबाट के आयो त K sigma V minus two C root under K आयो। सिग्मा भीको सट्टा इक्वेसन टू गामा जेड राख्न सकिन्छ, इक्वेसन वानबाट टूमा हामीले जान सक्छौँ। अनि K coefficient pressure coefficient at active state त्यो अघिकै हामीले अगाडि फर्दर मोर सर्कलबाट डिराइभ गरे भइहाल्यो भनेदेखि अब यो इक्वेसन वानमा है। अब भन्नुहोस् मलाई, यो इक्वेसन वानमा जेडको भ्यालु जेरो हुँदा हेर्नुहोस् है, जेडको सरी इक्वेसन टूमै भनौँ न, इक्वेसन टूमा जेडको भ्यालु जेरो हुँदा एक्टिभ प्रेसर पिए भनेको कति हुन्छ त? अब -2C root under K हुन्छ कि हुँदैन त भनेदेखि हेर्नुहोस् है, अब जेडको भ्यालु जेरो भनेको ग्राउन्ड सर्फेसमा हो कि होइन? जुन रिटेनिङ वाल हामीले एनालाइसिसको लागि युज गरिरहेको छौँ सबभन्दा टप सर्फेसमै भनौँ न हो, रिटेनिङ वालको सबभन्दा माथिल्लो सर्फेसमा यसको प्रेसर हेर्ने हो भने हो, यो सबभन्दा ग्राउन्ड लेभल छ कि छैन? यो ग्राउन्ड लेभल, यो ग्राउन्ड लेभलमै तपाईँको प्रेसर हेर्ने हो भने एक्टिभ स्टेटमा चाहिँ तपाईँको नेगेटिभ प्रेसर हुन्छ भन्न खोजेको है, किनभने -2C root under K हो। भनेपछि जेडको भ्यालु जेरो, ग्राउन्ड लेभल भनौँ न, रिटेनिङ वालको टप सर्फेसमा चाहिँ नेगेटिभ प्रेसर हुन्छ। नेगेटिभ प्रेसरले चाहिँ के दिन्छ त भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको टेन्सन क्र्याक चाहिँ जेनेरेट भइरहेको हुन्छ भने क्या, सोइल चाहिँ सोइल मास र रिटेनिङ वालको सर्फेस बिच चाहिँ टेन्सन जेनेरेट भइरहेको हुन्छ क्या। As a result there will be a gap between backfill and wall होइन, अलिकति माइनर ग्याप जेनेरेट हुनसक्छ है। तपाईँहरूले पनि याद राख्नु होला, रिटेनिङ वालमा अब फिल्डमा जाँदाखेरि रिटेनिङ वाल र त्यहाँको एक्टिभ स्टेटमा तपाईँको सोइलको ठ्याक्क सर्फेसमा है, त्यसले गर्दा चाहिँ टेन्सन क्र्याक जेनेरेट हुन्छ। The tensile stress decreases with the increasing value of Z. अब यही एक्सप्रेसनमा हेर्नुहोस्, अब यो चाहिँ पिए इक्वेसन टूमा जेडको भ्यालु बिस्तारै बढ्दै गयो भने यो अगाडिको एक्सप्रेसन त पोजिटिभ छ के गामा जेड, पछाडिको एक्सप्रेसन चाहिँ नेगेटिभ छ भनेपछि कोहेसन त पोजिटिभै हुन्छ नर्मली। भनेपछि अब बिस्तारै जेडको भ्यालु बढेपछि अगाडिको एक्सप्रेसन पोजिटिभ बढ्दै गयो हो भनेपछि यो 2C root under K tensile stress बिस्तारै घट्दै जान्छ भने क्या। भनेपछि जति डेप्थ तपाईँको सर्फेसमा हुँदा -2C root under K tensile tension crack generate हुन्छ हो, minor crack tensile negative pressure हुन्छ। अब यो नेगेटिभ प्रेसर चाहिँ के हुन्छ, जति डेप्थ बढ्दै जेडको भ्यालु बढ्दै गएपछि के हुन्छ, यो प्रेसर चाहिँ नेगेटिभ प्रेसर चाहिँ बिस्तारै पोजिटिभमा जान्छ भने क्या। प्रेसर डायग्राम हेर्ने हो भने एउटा सर्टेन पोइन्टमा चाहिँ तपाईँको प्रेसर त जेरो हुने चान्सेस छ हो कि होइन, किनभने यो -2C root under K second एक्सप्रेसनमा negative छ, के गामा जेड इक्वेसन टूमा है पोजिटिभ छ भने एउटा सर्टेन डेप्थमा जेडको भ्यालु सर्टेन डेप्थमा त यो पिएको भ्यालु जेरो हुन्छ कि हुँदैन, दुइटैको भ्यालु चाहिँ म्याग्निच्युड बराबर भयो भने त्यो डेप्थलाई चाहिँ हामी के भन्छ त क्रिटिकल डेप्थ भनिन्छ क्या। भनेपछि यो इक्वेसनमा हेर्नुहोस् त, पिए एक्टिभ प्रेसरको भ्यालु जेरो राख्नुभयो भने के गामा जेडको सट्टा जेडसीले इन्डिकेट गर्ने, जेडसी भनेको चाहिँ क्रिटिकल डेप्थ भनिन्छ। भनेपछि -2C root under K हो, यसलाई सिम्प्लिफाई गर्नुहोस्। जेडसी भने चाहिँ के हुन्छ त, क्रिटिकल डेप्थ भनेको कति हुन्छ, 2C by gamma root under K हुन्छ क्या। भनेपछि ZC is the depth of gap between backfill and wall and it is known as tension क्र्याकको depth भन्न सक्छौँ। The negative pressure eventually results in the formation of tensile crack along the length of the wall to a depth defined by the equation 3। भनेपछि अघि हामीले भन्यो सर्फेसमा नेगेटिभ प्रेसर भएपछि त्यहाँ चाहिँ के हुन्छ त, अब टेन्सन क्र्याक जेनेरेट हुन्छ। टेन्सन क्र्याक चाहिँ कहाँसम्म बिस्तारै तलसम्म फ्लो हुन्छ त, यो जेडसीको डेप्थसम्म, क्रिटिकल डेप्थसम्म फ्लो हुन्छ। अनि त्यहाँसम्म फ्लो भएर चाहिँ के हुन्छ त, अब सर्टेन माइनर टेन्साइल क्र्याकहरू जेनेरेट हुन्छ। त्योभन्दा बिलो चाहिँ के हुन्छ त, त्यो क्र्याक चाहिँ एक्सटेन्ड हुँदैन है। यो चाहिँ के हो त, क्रिटिकल डेप्थ भनिन्छ, जुन चाहिँ टेन्सन क्र्याकको डेप्थ भनौँ न है। भनेपछि एक्टिभ स्टेटमा के हुने रहेछ त, कोहेसिभ सोइल भयो भने सर्फेसमा अलिअलि टेन्सन जेनेरेट हुन्छ रिटेनिङ वाल र तपाईँको सोइलको बिचमा, त्यो टेन्सन नेगेटिभ प्रेसरले गर्दा टेन्सन जेनेरेट हुन्छ, त्यो टेन्सन फोर्सले गर्दा टेन्सन क्र्याक जेनेरेट भएर क्रिटिकल डेप्थसम्म एक्सटेन्ड हुन्छ जेडसी टू होइन। अनि त्यसको फर्दर क्रिटिकल डेप्थसम्म चाहिँ प्रेसर एक्टिभ प्रेसर जेरो हुन्छ, नेगेटिभबाट जेरो हुन्छ, त्यसपछि फेरि अनि बिस्तारै पोजिटिभ भ्यालु जेड बढ्दै गएपछि के हुन्छ त, फेरि तपाईँको प्रेसर चाहिँ बिस्तारै पोजिटिभ डिरेक्सनमा जाने भयो क्या। अघि भनेकै कुरा हेर्नुहोस्, यो अघि भनेकै कुरा हामीले यो इक्वेसन हेर्नुहोस् है, यो इक्वेसन पिए बराबर -2C root under K भनेको त ग्राउन्ड लेभलको प्रेसर हो कि होइन, -2C root under K negative pressure भनेपछि यो प्रेसर डायग्राममा हामीले रिटेनिङ वालको डेप्थ अनुसार चाहिँ हामीले प्लट गर्ने हो भने अब यो प्रेसरमा हेर्नुहोस्, अब माथिको यो जेडसीको डेप्थसम्म चाहिँ के छ त, यति प्रेसर चाहिँ नेगेटिभ प्रेसर छ टेन्सन क्र्याकले गर्दा हो। यो ट्रायङ्गल सानो ट्रायङ्गल माथिको सानो ट्रायङ्गल लेफ्टबाट राइटमा एक्ट भइरहेको भनौँ प्रेसर, यसको direction depth of tensile crack भयो, यो नेगेटिभ प्रेसर भयो भने अब यो क्रिटिकल डेप्थभन्दा यहाँ जहाँ चाहिँ यो जेडसी डेप्थमा चाहिँ प्रेसर ठ्याक्कै जेरो हुन्छ, नेगेटिभ र नेगेटिभ प्रेसर र भनौँ न पोजिटिभ ठ्याक्कै जेरो हुन्छ जेड डेप्थसम्म भनौँ न सोइलले दिने। अनि त्यसको फर्दर तपाईँको डेप्थ बढ्दै गएपछि प्रेसर चाहिँ बिस्तारै के हुन्छ, एक्टिभ प्रेसर फेरि बढ्दै जान्छ। सोइलमा एक्ट भइरहेको प्रेसर चाहिँ अब सरी रिटेनिङ वालमा एक्ट भइरहेको एक्टिभ प्रेसर चाहिँ बढ्दै जान्छ फेरि लिनियरली कतिसम्म त। अब अघिको इक्वेसनमा हामीले के भन्यो त, पिए बराबर यो इक्वेसन टूमा हेर्नुहोस्, जेडको भ्यालु म्याक्सिमम् एच छ भने एच गर्नुभयो भने पिए बराबर के गामा एच हुन्छ -2C root under K है। भनेपछि यो सबभन्दा तलको ओर्डिनेटको लेन्थ प्रेसरको म्याग्निच्युडको लेन्थ कति हुने हो त, K gamma H minus 2C root under K हुने भयो क्या। अनि माथितिरको चाहिँ ओर्डिनेट चाहिँ 2C root under K हो। तलको प्रेसर पोजिटिभ प्रेसर भयो, माथिको प्रेसर नेगेटिभ प्रेसर भयो है। माथिको प्रेसर नेगेटिभ प्रेसर भयो, टेन्साइल क्र्याक जेनेरेट गर्छ जेडसीसम्म, तलको चाहिँ ल्याटरली चाहिँ रिटेनिङ वालमै प्रेसर दिइरहेछ उसले भनेर बुझ्नु पर्यो है। त्यसै गरी हाइट अफ अनसपोर्टेड कट भनेको छ है। अब फिगर टूमा हेर्ने हो भने, यो फिगर टूमा हेर्ने हो भने shows that pressure is negative in the top region, it becomes 0 at ZC. If the height of the wall is 2 times ZC, the total earth pressure is 0 and it is given by the relation यति भनेको छ है। अब यसलाई चाहिँ हाइट अफ अनसपोर्टेड कट भनेर चाहिँ कस्तो त भन्दाखेरि यो रिटेनिङ वालमा हेर्ने हो भने हो, यो रिटेनिङ वालमा हेर्नुहोस् त, यो मैले यो होल फिगरमा एनालाइसिस गरेँ। अब माथिको negative pressure 2C root under K ordinate भएको ट्रायङ्गल फोर्स छ, यो नेगेटिभ प्रेसर छ। अब यो जेडसी डेप्थभन्दा तल गएपछि बिस्तारै के हुन्छ त, प्रेसर त तपाईँको पोजिटिभमा छ भनेपछि यति नै जेडसी तल गयो भने हो, यति नै जेडसी यो क्रिटिकल डेप्थभन्दा तल गयो भने त जति यो नेगेटिभ प्रेसर छ यताको पोजिटिभ प्रेसर ठ्याक्क नल ब्यालेन्स हुन्छ कि हुँदैन, नलिफाई गर्छ कि गर्दैन त? भनेपछि यसलाई चाहिँ height of total 2 times जेडसीको हाइटलाई चाहिँ हामी के भन्छ त, हाइट अफ अनसपोर्टेड कट भनिन्छ क्या, जुन केसमा चाहिँ टोटल अर्थ प्रेसर चाहिँ जेरो हुन्छ, हुन्छ कि हुँदैन त? किनभने यसले यतातिर डिरेक्सनमा टेन्सन दिइरहेको छ, यताबाट कम्प्रेसन, यताबाट तपाईँको ल्याटरली यसले पुस गरिरहेको छ, यता चाहिँ एक्सटेन्ड, यो चाहिँ भनौँ न यो चाहिँ एक्सपान्ड भइरहेको छ, टेन्सन क्र्याक जेनेरेट भइरहेको छ भने दुइटैको इफेक्ट त अपोजिट भएपछि त एउटाको इफेक्टलाई अर्कोले ब्यालेन्स गर्ने हो, नेगेटिभ र पोजिटिभ प्रेसर भएपछि। भनेपछि टोटल डेप्थ यदि 2 टाइम्स जेडसी राख्ने हो भने यसलाई चाहिँ टोटल डेप्थको चाहिँ यो हाइट चाहिँ यसलाई चाहिँ के भन्छ हामी, वाललाई चाहिँ total depth of unsupported cut भन्न सकिन्छ। अनि यो हाइट चाहिँ तपाईँले 2 टाइम्स जेडसी राख्नुभयो भने चाहिँ टोटल अर्थ प्रेसर चाहिँ रिटेनिङ वालमा आउने चाहिँ तपाईँको प्रेसर चाहिँ जेरो हुन्छ भनेको यो इक्वेसनबाट पनि डिराइभ गर्न सकिन्छ। हेर्नुहोस् त, यो के गामा जेड छ minus 2C root under K active प्रेसरको equation भयो। यसलाई चाहिँ हामीले के गर्छ, जेरोदेखि एचसम्म तपाईँले हो इन्टिग्रेसन गर्नुहोस्, तर overall pressure total, hello pressure total pressure तपाईँको यो प्रेसर डायग्राममा हो भने त जेरोदेखि एचसम्म इन्टिग्रेट गर्ने हो भने यो होल उसमा आउने ल्याटरल अर्थ प्रेसर भनेको यो इन्टिग्रेसन यो प्रेसरको इक्वेसन हुन्छ कि हुँदैन त? 0 टाइम 0 टु एचसम्म हुन्छ। अनि यदि 2 टाइम जेडसीसम्म तपाईँले हाइट अफ अनसपोर्टेड कटसम्म डेप्थ लिने हो भने हामीले के भन्यो त, टोटल अर्थ प्रेसर चाहिँ जेरो हुन्छ भन्यौँ भनेदेखि यो इक्वेसनलाई फर्दर सिम्प्लिफाई गर्ने हो भने height of critical unsupported cut भने चाहिँ एचसी भने चाहिँ 4C by gamma root under K हुन्छ इक्वेसन 4मा है, गामा रुट अन्डर के।
अँ, त्यो भएको थियो।
अब यसलाई फर्दर इन्डिकेट गर्ने हो भने यदि फाइको भ्यालु जेरो छ, फाइको भ्यालु जेरो कुन केसमा हुन्छ, के भयो यो डिस्टर्बेन्स के आइरहेको छ यहाँ? हेलो, टोटल यदि फाइको भ्यालु जेरो छ भने हेर्नुहोस् त, यदि एङ्गल अफ इन्टरनल फ्रिक्सन चाहिँ जेरो छ भने नर्मली के को फाइको भ्यालु जेरो कुन केसमा हुन्छ त? कोहेसिभ सोइलको केसमा फाइको भ्यालु जेरो हुन्छ कि हुँदैन त? फ्रिक्सन कोहेसनले त्यसले रिटेन गर्छ भने हेलो, फाइको भ्यालु जेरो सब्स्टिट्युट गर्नुभयो भने एक्टिभ प्रेसर कोएफिसिएन्ट यो एचसी इक्वेसन जुन छ नि इक्वेसन 4मा HC height of unsupported cut HC भनेको 4C by gamma root under K हुन्छ।
सुनिरहेको छ सर, सुनिरहेको छ।
यदि फाइको भ्यालु जेरो छ कोहेसिभ सोइलको लागि त angle of internal friction zero हुन्छ क्लेको लागि भनेदेखि केए अब यो 4को एक्टिभ प्रेसर कोएफिसिएन्ट केए भनेको 1 minus sine phi by 1 plus sine phi हो कि नि त, भनेपछि केएको भ्यालु चाहिँ 1 हुन्छ, हुन्छ कि हुँदैन? फाइको भ्यालु जेरो भने एक्टिभ प्रेसर कोएफिसिएन्ट के 1 हुन्छ। त्यो फर्दर सिम्प्लिफाई भएर एचसी चाहिँ के हुन्छ 4C by gamma हुन्छ कि। भनेपछि total depth of height of unsupported cut HC भने चाहिँ 4C cohesion intercept C by gamma unit weight of cohesive soil हुने भयो। यो चाहिँ एचसी क्रिटिकल डेप्थ होइन, total height of the unsupported cut भनौँ, जहाँ चाहिँ तपाईँको टोटल ल्याटरल प्रेसर चाहिँ रिटेनिङ वालमा आउने प्रेसर चाहिँ जेरो हुन्छ भनेको है। बुझ्नु भएको छ है? यो कोहेसिभ सोइलमा फरक यति मात्र हो, कोहेसन इन्टरसेप्ट बनाएको छ यसले हो। ज्योमेट्री अनुसार हामीले फर्दर इक्वेसन यो सिग्मा एक्टिभ प्रेसरको इक्वेसन के सिग्मा भी भयो, यसमा additionally minus 2C root under K यो नेगेटिभ प्रेसरको एउटा इक्वेसन थपिया हो कोहेसन इन्टरसेप्टले गर्दा हो। त्यही अनुसार चाहिँ हामीले के भन्यो त, यो नेगेटिभ प्रेसर एक्टिभ प्रेसरको केसमा टपमा चाहिँ तपाईँको केस तपाईँको -2C root under K negative pressure हुन्छ। बिस्तारै के हुन्छ त अब जति डेप्थ बढ्दै गयो बिस्तारै के हुन्छ त नेगेटिभ प्रेसर टेन्सन क्र्याक चाहिँ बिस्तारै तल क्रिटिकल डेप्थ जेडसम्म एक्सटेन्ड हुन्छ। अनि फेरि यो जेड डेप्थभन्दा मुनि चाहिँ फेरि पोजिटिभ प्रेसर हुँदै के हुन्छ त maximum earth pressure K gamma H minus 2C root under K हुन्छ भन्यो। त्यसै गरी हाइट अफ अनसपोर्टेड कट भनेर चाहिँ के हो त टोटल क्रिटिकल डेप्थ जेडसी जति माथि गएको छ त्यति नै तल गयौँ भने ब्याकफिल गऱ्यो भने त्यति डेप्थले जुन तपाईँले एनालाइसिस गर्नु रिटेनिङ वालमा आउने प्रेसर टोटल प्रेसर फोर्स चाहिँ जेरो हुन्छ। र त्यो हाइट अफ अनसपोर्टेड कट भनेको के हुन्छ कोहेसिभ सोइललाई एचसी बराबर 4C by gamma हुन्छ, इक्वेसन 5 को अनुसार है।
तर यो ट्वाइस जेडसी अलिकति बुझिएन क्या, किनकि अब जेडसीमा जाँदाखेरि नेगेटिभ पोजिटिभ क्यान्सल भएर जेडसीमा त जिरो हुने भयो, त्यो त बुझिहाल्यो। तर यो ट्वाइस जेडसीमा फेरि कसरी भयो अचम्म।
यस्तो हुन्छ नि त, माथिको प्रेसर डायग्राम हेर्नुहोस् है। यो प्रेसर डायग्राममा हेर्ने हो भने यो 2C root under के त नेगेटिभ प्रेसर छ कि छैन, यो म्याग्निच्युड त माइनस हो नि त यो होइन, टेन्साइल क्र्याक भएको यसको डिरेक्सन। र अब यसलाई नलिफाई गर्नु, यसलाई ब्यालेन्स गर्नु, यसले ट्रायङ्गल यति ट्रायङ्गलले झन् दिने फोर्स हो, यसले दिने ट्रायङ्गल यो ट्रायङ्गलमा जुन टेन्सन आइरहेछ यसले दिने फोर्स भनेको यो ट्रायङ्गलको एरिया हुन्छ कि हुँदैन त? यो यसको सिजी कहाँबाट एक्ट हुन्छ फेरि 1/3 फ्रम the bottom हो कि होइन, त्यहाँबाट एक्ट भइरहेछ, लेफ्टबाट राइटमा एक्ट भइरहेछ, यो जुन एरोले पोइन्ट गरिरहेछ। अब त्यो टेन्साइल फोर्सलाई अथवा जुन टेन्सन क्र्याक यो फोर्सलाई यसलाई ब्यालेन्स गर्न त त्यसको अपोजिट डिरेक्सनमा पनि त फोर्स आउनु पऱ्यो कि परेन त? भनेपछि यो जेडसीसम्म त यसको प्रेसर त जेरो नै छ। अब त्यसलाई ब्यालेन्स गर्नलाई त फेरि त्यति नै ट्रायङ्गल ओर्डिनेट लेन्थ भनौँ न तल 2C के ओर्डिनेट हुने गरी जेडसीभन्दा अर्को जेडसी तल गएपछि त अर्को ट्रायङ्गल बन्छ कि बन्दैन त? फेरि यो चाहिँ फेरि राइटबाट लेफ्टमा एक्ट हुन्छ कि हुँदैन त? अब फेरि भनेपछि यसको होल प्रेसर फोर्स फेरि राइटबाट लेफ्टमा एक्ट भइरहेछ हो, अपोजिट डिरेक्सनमा छ, पोजिटिभ हुन्छ। भनेपछि यसको इफेक्ट तपाईँको टेन्सन छ, यसको यतातिर अर्को डिरेक्सनमा भएपछि यसले दिने हाफ यसमा मैले देखाउन सकिनँ, जस्तै यो एरो आइरहेछ नि पोइन्टर होइन, यति ट्रायङ्गल भनौँ न हो, यति ट्रायङ्गल यो पनि जेडसी छ, यति हाइट चाहिँ यति हाइट जेडसी राख्नु, यति ट्रायङ्गल दिने फोर्स के भयो त राइटबाट यता लेफ्टमा आउने भयो। अनि फेरि यो होल ट्रायङ्गलले दिने फोर्स चाहिँ के भयो त लेफ्टबाट राइटमा आउने भयो। यो प्रेसर फोर्स हेरिरहेको छु कि फोर्स है, प्रेसर होइन कि प्रेसर फोर्स। यो ट्रायङ्गलले दिने प्रेसर फोर्स भनेको यसको एरिया हुन्छ कि हुँदैन, हाफ अफ यो ओर्डिनेट बाई यो जेडसी हुन्छ कि हुँदैन त? त्यसै गरी जेडसी नै तल जाने हो भने त यहाँको ओर्डिनेट पनि के हुन्छ त फेरि टोटल लेन्थमा तपाईँको यो ओर्डिनेट भनेको फेरि 2C root under केसँगै बराबर हुन आउँछ। भनेपछि यहाँको लेन्थ यसले दिने प्रेसर फोर्स पनि के हुन्छ त फेरि यसको सिजीबाट यतातिर एक्ट भइरहेको छ भने चाहिँ अपोजिट भएपछि यति डेप्थको यदि जेडसी तल जाने हो भने चाहिँ यतिले दिने प्रेसर फोर्स राइटबाट लेफ्टमा एक्ट भइरहेछ, यसले दिने प्रेसर फोर्स लेफ्टबाट राइटमा एक्ट भइरहेछ भनौँ न। त्यो दुइटा चाहिँ बराबर हुने हुनाले चाहिँ टोटल जेडसी टोटल अनसपोर्टेड कटको डेप्थमा चाहिँ प्रेसर अर्थ प्रेसर रिटेनिङ वालमा आउने अर्थ प्रेसर चाहिँ ठ्याक्क जेरो हुन्छ भन्नु खोजे मात्र हो है।
बुझ्यो सर, बुझ्यो।
अब यही केसमा प्यासिभमै जाउँ। प्यासिभको केसमा अघि एक्टिभ केसमा मेजर र माइनर प्रिन्सिपल ठ्याक्क रिभर्स हुन्छ, त्यो एउटा कुरा चाहिँ याद राख्नुहोस् है। यो मोर्स इन्भेलप कुरा ध्यान दिँदाखेरि प्यासिभ केसमा कुन मेजर प्रिन्सिपल स्ट्रेस हो माइनर प्रिन्सिपल स्ट्रेस हो त्यो कुरा याद राख्नु पर्यो। एक्टिभ केसमा कुन हुन्छ, कुन बढी छ त्यो मेजर प्रिन्सिपल स्ट्रेस हुन्छ, कुन कम छ त्यो माइनर हुन्छ भन्ने। प्यासिभ केसमा के हुन्छ त होरिजेन्टल स्ट्रेस प्यासिभ प्रेसर भर्टिकलभन्दा बढी हुन्छ भने अभियसली त्यो के हुने भयो त मेजर प्रिन्सिपल स्ट्रेस हुने भयो। सिग्मा 1 ओई अथवा यो फिगरमै हेर्ने हो भने मेजर प्रिन्सिपल स्ट्रेस ओई हुने भयो, पिपी हुने भयो यसमा चाहिँ हो। अघिको केसमा के थियो त सिग्मा यो पिए चाहिँ तपाईँको यतातिर माइनर प्रिन्सिपल स्ट्रेस, अब चाहिँ फेरि भर्टिकल स्ट्रेस कम हुने हुनाले भर्टिकल स्ट्रेस यो मोर सर्कल ओबी बराबर सिग्मा 3 त्यो भनेको सिग्मा बी हुने भयो क्या। भनेदेखि अब यो मोर सर्कललाई पनि अघिकै जियोमेट्रीबाट एनालाइसिस गर्ने हो भने फेरि हो, अघिकै जियोमेट्रीबाट एनालाइसिस गर्ने हो। साइन फाइ हेर्नुहोस् त फेरि अघि भने जस्तो सिडिएफ एउटा राइट एङ्गल ट्रायङ्गल बन्छ, साइन फाइ लिनुहोस् P by CD by FC हुन्छ। त्यही एक्सप्रेसनबाट तपाईँले यो सबै भ्यालु सब्सटिट्युट गर्नुहोस्। अब चाहिँ के हुन्छ त अब हेर्नुहोस् है, पिपी बराबर सरी अब चाहिँ सिग्मा 1 बराबर sigma 3 tan square 45 plus 5 by 2 2C tan 45 plus 5 by 2 हुन्छ। अनि sigma 1 sigma 3 tan square 45 plus 5 by 2 भनेको केपी हुन्छ है। 1 plus sine phi 1 minus sine phi यो भनेको केपी नै हो है। 1 plus sine phi 1 minus sine phi भनेकै तपाईँको tan square KP by tan square 45 plus 5 by 2 नै हो। अघि हामीले के र केपीको इक्वेसन निकालेको छौँ नि यहाँ हो, यहाँ मैले देखाएको छु सायद। यो केपी जुन छ नि, केपी भनेको यो इक्वेसनमा हेर्नुहोस् त तलतिर केपी भनेको 1 plus sine phi 1 minus sine त्यो भनेको tan square 45 plus 5 by 2सँग पनि बराबर हुन्छ, तपाईँले डिराइभ गर्न सक्नुहुन्छ। त्यसरी के भनेको नि के छ त, के भनेको 1 minus sine phi 1 plus sine phi tan square 45 minus 5 by 2सँग बराबर हुन्छ है। त्यही एक्सप्रेसनमा हेर्ने हो भने यो प्यासिभ प्रेसरको केसमा पनि हामीले एनालाइसिस गर्ने हो भने tan square 45 plus 5 by 2 भनेको केपीले सब्स्टिट्युट गर्न सकिन्छ। सिग्मा 1 भनेको sigma 3 KP plus 2C KP हुने भयो कि यसमा पनि हो, सरी रुट अन्डर केपी हुने tan 45 plus 5 by 2 हुन्छ यसमा चाहिँ। भनेदेखि यसलाई फर्दर डिनोट गर्ने हो भने अब सिग्मा 1 भनेको के छ यसमा हेर्नु त यो फिगरमा sigma 1 major principal stress हो, ओई छ कि छैन हेर्नुहोस् यो फिगरमा सिग्मा 1 यो ब्लूले इन्डिकेट गरेको सिग्मा 1 हो कि होइन, ओई मेजर प्रिन्सिपल स्ट्रेस छ। सिग्मा 3 भनेको ओबी सिग्मा भीसँग बराबर छ भने सिग्मा 1 को सट्टा पिपीले इन्डिकेट गर्नुहोस्, sigma 3 minor principal stress sigma भीले indicate गर्ने हो भने यो इक्वेसन 1 माथिको जुन छ कि छैन यसलाई चाहिँ फर्दर सबभन्दा तल हेर्नुहोस्, पिपी बराबर KP sigma V plus 2C root under KP हुन्छ। पिपीलाई फर्दर के गर्न सकिन्छ त अब सिग्मा भी भनेको gamma Z plus 2C root under KP हुने भयो। भनेपछि यसमा पनि प्यासिभ प्रेसर पनि केसँग डिपेन्डेन्ट हुने रहेछ त हेर्नुहोस् त, सी कोहेसिभ सोइलको केसमा कोहेसन त्यसको कन्सट्यान्टै हुन्छ, केपी फाइसँग डिपेन्डेन्ट छ त्यो पनि कन्सट्यान्ट छ, गामा युनिट सोइल पनि कन्सट्यान्ट छ। भनेपछि भेरिएबल केसँग रहेछ त जेडसँग मात्र भ्यारी हुने रहेछ। डेप्थ अनुसार प्यासिभ प्रेसर पनि बढ्दै जाने रहेछ, प्यासिभ प्रेसर पनि है। यसबाट कन्क्लुड गर्न सकियो हो। भनेपछि पिपी बराबर KP sigma V plus 2C root under KP हुने भयो। अनि फर्दर यसलाई सिम्प्लिफाई गर्ने हो भने अब त्यही इक्वेसनमा हेर्नुहोस् त, केपी टाइम यो इक्वेसन 1मा हेर्ने हो भने पिपी बराबर KP gamma Z plus 2C root under KP हो। जेडको भ्यालु 0 राख्नुहोस् त यसमा, जेडको भ्यालु 0 राख्नुभयो भने पिपी बराबर कति हुने भयो त, पिपी बराबर 2C root under KP हुन्छ कि हुँदैन? भनेपछि कोहेसिभ सोइलको केसमा प्यासिभ प्रेसरको एनालाइसिस गर्ने हो भने ग्राउन्ड लेभलमा जेडको भ्यालु 0 भनेको त ग्राउन्ड लेभलमा हो, ग्राउन्ड लेभलमा प्रेसरको तपाईँको इन्टरसेप्ट भ्यालु भनौँ, प्रेसरको कोअर्डिनेट भ्यालु चाहिँ 2C root under KP हुने भयो कि। हेर्नुहोस् त, जेडको भ्यालु 0 राख्नुहोस्, पिपी बराबर 0 प्लस जेडको भ्यालु 0 भनेपछि 2C root under केपीसँग बराबर हुने भयो यो ग्राउन्ड लेभलमा के। अनि त्यसै गरी जेडको भ्यालु सबभन्दा बटममा हेर्ने हो भने जेडको भ्यालु यही इक्वेसनमा जेडको भ्यालु एच राख्नुहोस्, बटममा चाहिँ यसको प्रेसर कति हुने त, जेडको भ्यालु एच हुँदा पिपी बराबर KP times gamma capital H plus 2C root under KP हुने भयो के। भनेपछि कोहेसिभ सोइलकै केसमा प्यासिभ प्रेसर एनालाइसिस गर्ने हो भने प्यासिभ प्रेसर चाहिँ ट्रापेजोइडल रूपमा लिनियरली बढ्दै जान्छ। यो प्रेसर डायग्राम हेर्ने हो भने ट्रापेजोइडल फर्ममा बढ्यो कि बढेन भनेपछि यो ट्रापेजोइड बनायो यसरी हो कि होइन। अब यो प्रेसर टोटल प्रेसर फोर्स निकाल्नु पऱ्यो भने के गर्न सकिन्छ त, यो यसलाई एउटा रेक्ट्याङ्गलमा अथवा यो ट्रापेजोइडकै एरिया निकालेर टोटल प्रेसर फोर्स निकाल्न सकिन्छ। अथवा यसको सिजी एबाउटमा कहाँनिर एक्ट हुन्छ प्रेसर फोर्स भन्नु पऱ्यो भने यो रेक्ट्याङ्गलको जति एरिया छ त्यो प्रेसर फोर्स कहाँबाट एक्ट हुन्छ त यतिको, यो यसको सिजी यसको बिचबाट एक्ट हुन्छ एच बाई 2। त्यसै गरी यो ट्रायङ्गल छ कि छैन यति ट्रायङ्गल बाँकी, यसको चाहिँ कहाँबाट एक्ट हुन्छ, यसको एरिया हाफ अफ यो एरिया निकाल्नुहोस्, यो चाहिँ यसको 1/3बाट एक्ट हुन्छ, 1/3 अफ एच भनेपछि यो दुइटै रेक्ट्याङ्गल र ट्रायङ्गलको टोटल प्रेसर फोर्स यो वालको बेसबाट तपाईँले लिनुभयो भने यो पोइन्ट अफ एप्लिकेसन पनि तपाईँले मोमेन्ट लिएर तपाईँले कहाँबाट एक्ट हुन्छ रिजल्टेन्ट त्यो पनि निकाल्न सकिने भयो क्या हो। अहिले यो केसमा चाहिँ हामीले एनालाइसिस गरेर आएको यो डिरेक्सनमा है, ल्याटरल डिरेक्सनमा चाहिँ तपाईँको भनौँ न यो ल्याटरल डिरेक्सनमा है, अर्को यो प्लेनसँग पर्पेन्डिकुलर डिरेक्सनमा यसको लेन्थ चाहिँ 1 युनिट लेन्थ मानिरहेको छौँ यसलाई है, 1 मिटरको भनेर है। भनेपछि प्रेसर फोर्स एक्टिभ प्रेसर यसरी निकाल्न सकिन्छ। प्रेसर एक्टिभ प्रेसर र एक्टिभ प्रेसर फोर्स भन्ने फरक कुरा हो है। फेरि अहिले हामीले इक्वेसन डिराइभ गरेको यो कोहेसिभ सोइलको एक्टिभ प्रेसरको लागि हो। अर्को चाहिँ एक्टिभ प्रेसर फोर्स भनेको चाहिँ के हो त, यो ट्रापेजोइड अथवा ट्रायङ्गल प्रेसर फोर्सको प्रेसर डायग्रामले दिने एरियाले नै के भन्छ त प्रेसर फोर्सको भ्यालु दिन्छ नि त, फोर्स है। ठिक छ है। अब त्यसै गरी active earth pressure for partially submerged sand भनेको छ विथ सरचार्ज भनेको छ है। तपाईँको यो पछि के क्लास छ? हेलो,
छैन सर।
छैन सर।
मैले अलिकति अघि ढिलो भयो है, 10-15 मिनट अलिकति लिएँ है, फर्दर मैले एक्सटेन्ड गर्न खोजेँ यो क्लासलाई चाहिँ है। अर्को क्लास त छैन नि है,
हुन्छ सर।
हुन्छ। छैन सर।
ल ठिकै छ। अब पार्सियली सबमर्ज स्यान्डको केसमा अब सरचार्ज पनि भयो भने है, त्यो केसमा चाहिँ प्रेसर चाहिँ कसरी भ्यारी हुन्छ अथवा प्रेसरको इक्वेसन कसरी चाहिँ चेन्ज हुन्छ हेर्दैछौँ। अब एक्टिभ अर्थ प्रेसर है केस हेरौँ, अहिले एक्टिभ अर्थ प्रेसर हेरिरहेको छौँ। पार्सियली सबमर्ज, पार्सियली भनेपछि टोटल ग्राउन्ड लेभलसम्मै वाटर टेबल छैन हो। टोटल हाइट तपाईँको यो फिगरमा हेर्ने हो भने यो फिगरमा यहाँदेखि यहाँसम्मको हाइट टोटल कति भयो त, एच भयो, क्यापिटल एच हो। भनेपछि यसको वाटर टेबल चाहिँ के छ त, यो बेस, यो रिटेनिङ वाल, यसको हाइट चाहिँ रिटेनिङ वाल अथवा रिटेनिङ वालको टोटल हाइट चाहिँ तपाईँको यति मान्ने हो भने यो बेडरक छ तलतिर, बेडरकभन्दा माथि Z2सम्म चाहिँ वाटर टेबल छ, त्योभन्दा माथि चाहिँ के छ त ड्राई छ सोइल, यति सोइल चाहिँ के भयो त ड्राई छ। अनि माथि फेरि सरचार्ज छ अरे, सरचार्ज युनिट एरिया क्युमा चाहिँ सरचार्ज भनेपछि एडिसनली अर्को सोइल मास थुपारिएको छ भन्ने एज्युम गर्नुहोस् न।
सरचार्ज भनेपछि कुनै एउटा रिटेनिङ वालमाथि पनि होइन सोइल मास चाहिँ टुपारिया एज्युम गर्नुहोस् हो। सरचार्ज यो त्यसले चाहिँ युडिएलको रूपमा सरचार्ज लोड चाहिँ कसरी दिइरहेछ त, सरचार्ज चाहिँ क्यूको फर्ममा एक्ट भइरहेछ भने, क्यूको फर्ममा एक्ट भइरहेछ भने अब हेर्नुहोस् है, बेड लेभलमा हेर्ने हो भने Rankine's earth pressure partially submerge हो कि होइन, पार्सियली भयो submerge sand with surcharge load भनेको छ। भनेपछि अब सरचार्ज लोडको केसमा पनि हेर्नुहोस् है, यहाँ त Q area Q unit area Q भनेको छ नि, हरेक सरचार्ज लोड पनि के छ त, यो पनि युडिएलको फर्ममा सपोज अब 10 किलोन्युटन पर मिटर स्क्वायरको रूपमा सरचार्ज चाहिँ माथि स्टोर गरेको छ भनौँ न, माथि रिटेनिङ वालमाथि अथवा तपाईँको ब्याकफिल सोइलमाथि भनेपछि यसले दिने सरचार्ज लोडले गर्दा पनि यो बेडरकको लेभल छ कि छैन, यो बेडरकको लेभल यहाँ बटममा आउने प्रेसर त माथि सरचार्ज लोड बढेपछि अभियसली के हुन्छ, यहाँ प्रेसर बढ्छ कि बढ्दैन बेडरकको तलतिर पनि, भनेपछि यहाँ प्रेसर पनि बढ्ने भयो। भनेपछि यो जति सरचार्ज छ कि छैन क्यू, यो क्यू भर्टिकल क्यूले दिने प्रेसर फोर्स भनेको भर्टिकली डाउनवर्ड हुन्छ हो कि होइन, भनेपछि भर्टिकल डाउनवर्ड हुन्छ भने यसले ल्याटरल, यसले यसको इफेक्ट ल्याटरल अर्थ प्रेसरको रूपमा लिने हो भने सिम्पली हामीले के भन्यौँ त, ल्याटरल अर्थ प्रेसर भनेको त केए टाइम्स भर्टिकल स्ट्रेस होइन त, होरिजेन्टल प्रेसर भनेपछि यो सरचार्जले यो यति क्यू युडिएलको फर्ममा तपाईँको सरचार्ज एक्ट भइरहेछ प्रेसर हो यो ग्राउन्ड लेभलमा, यति लोडले तपाईँको ल्याटरली यो के हुन्छ त, यति ओर्डिनेट प्रेसर चाहिँ तपाईँको के हुन्छ तल बेडरकमा पनि दिइरहेछ भनेदेखि यहाँ यो लेभलमा चाहिँ तपाईँको भर्टिकल स्ट्रेस निकाल्दा चाहिँ जति यो सोइल वेट सोइल छ हो सबमर्ज सोइल, त्यसै गरी यो माथि ड्राई सोइल छ प्लस यो सरचार्ज तिनटैको इफेक्टको प्रेसर निकाल्नु पऱ्यो नि, यहाँ परै पऱ्यो नि एउटा कुरो। भनेपछि एउटा सबमर्ज युनिट वेट सोइलको निकाल्नु पऱ्यो। यहाँ भर्टिकल प्रेसर हेरिरहेको छु है, अहिले ल्याटरल प्रेसरको कुरा गरिरहेको छु नि मैले। यो बेडरकमा भर्टिकल प्रेसर कुन कुनको वेटले गर्दा आउँछ त, एउटा यो सोइल भनौँ न वेट सोइल छ अथवा सबमर्ज सोइल छ यसको वेटले, त्यसै गरी अर्को ड्राई सोइल छ यति हाइटको Z1 हाइटको हो यति सोइलले, अर्को के छ त यो ग्राउन्ड लेभलभन्दा माथि फेरि सरचार्ज छ, यसको पनि त इफेक्टले गर्दा यहाँ बेडरकमा त प्रेसर बढ्छ भनेपछि तिनवटाको इफेक्टले हो, तिनवटाको कम्बाइन्ड इफेक्टले गर्दा यो बेडरकमा प्रेसर चाहिँ के हुन्छ भर्टिकल प्रेसर बढ्छ, तिनवटाको कम्बाइन्ड इफेक्टले गर्दा भर्टिकल प्रेसर चाहिँ बढ्छ हो। भनेदेखि अब हेर्नुहोस् त फर्स्टमा यो बेडरकमा भनौँ न, यो बेडरकमा यो सबमर्ज सोइलले भनौँ न दिने इफेक्टिभ प्रेसर भनौँ अथवा यो यसलाई के गर्नु त, ल माथिबाट आउँ है, यो सरचार्जले surcharge unit Q kilonewton per meter स्क्वायरमा act भइरहेको सरचार्जले होरिजेन्टल ल्याटरल प्रेसर चाहिँ कति दिन्छ त भन्दाखेरि जति यसको भर्टिकल प्रेसर क्यू छ त्यति नै युडिएलको फर्ममा तलसम्मै लोड एक्ट भइरहेछ भने यदि एक्टिभ प्रेसर कोएफिसिएन्ट के हो भने के टाइम्स क्यू नै के हुन्छ त युनिफर्मली तलसम्मै जान्छ। यसलाई हामीले यो ओर्डिनेटले एज्युम गर्न सक्छौँ तलसम्म। भनेदेखि यहाँ रिटेनिङ वालमा आउने ल्याटरल प्रेसर भने के हो त, यदि भर्टिकल प्रेसर हो भने यो लेभलमा क्यू नै आउँछ युडिएल, तर हामीले त होरिजेन्टल स्ट्रेस लिइरहेको छौँ नि त, ल्याटरल रिटेनिङ वालमा हामीले एनालाइसिस गर्दा होरिजेन्टल प्रेसर हो कि होइन, भनेपछि यो भर्टिकल प्रेसर क्यू एक्ट भइरहेको छ, यदि एक्टिभ प्रेसर कोएफिसिएन्ट के छ भने त यो सरचार्जको कम्बाइन्ड ल्याटरल प्रेसरको इफेक्ट कति हुने भयो त, अब के टाइम्स क्यू हुने भयो कि भने त यति युडिएल चाहिँ तपाईँको तलतिर एक्ट भइरहेको हुन्छ हो। अनि त्यसै गरी अब यति सोइल छ कि छैन, फेरि यति ड्राई सोइल छ, यति ड्राई सोइलले पनि यसको युनिट वेट कति छ, गामा छ कि छैन, त्यसै गरी डेप्थ कति छ, Z1 छ भनेदेखि यति सोइलको डेप्थले पनि के गर्छ त आफ्नै इफेक्टिभ स्ट्रेसको रेस्पेक्टबाट तपाईँको यो लेभलमा दिने वेट यति डेप्थको हाइट भनौँ न, यति Z1 depth जुन छ, यति Z1 depth छ, यसको unit weight dry unit weight gamma छ भने गामा टाइम्स Z1 चाहिँ के हुन्छ त यो युडिएलकै फर्ममा यहाँ बेडरकमा प्रेसर दिइरहेछ कि छैन त, ड्राई सोइलले यो प्रेसर दिइरहेछ हो। अनि त्यसै गरी यो लेभलमा रिटेनिङ वाल एनालाइसिस गर्ने हो भने यसले ल्याटरल प्रेसर कति दिन्छ र फेरि भन्दाखेरि यो लेभलमा त तपाईँको यदि भर्टिकल स्ट्रेस कति छ त गामा Z1 छ, ड्राई सोइल भयो गामा मात्र लियो हामीले, त्यसै गरी Z1 यसको डेप्थ छ भने ल्याटरल प्रेसर कति हुने भयो, के टाइम्स गामा जेड हुने भयो कि यसमा चाहिँ हो, के टाइम्स गामा जेड हुने यो नेट भयो। भनेपछि यो वाटर टेबलको लेभलमा ठ्याक्क माथि है, वाटर टेबलभन्दा अलिकति माथि ड्राई नै छ नि त, त्यो लेभलमा हेर्ने हो भने एउटा सरचार्जको इफेक्ट छ यति ओर्डिनेट भयो हो, के टाइम्स क्यू छ यो हो नि त यो। त्यसै गरी यो लेभलमा फेरि यो लेभलमा वाटर टेबलमा यहाँ रिटेनिङ वालमा आएको ल्याटरल प्रेसर होरिजेन्टल प्रेसर हेरिरहेको छौँ है, यो लेभलमा फेरि यो यति ड्राई सोइलले दिने प्रेसर त कति हुन्छ त Gamma Z1 vertical stress छ इन्टु के नै हुन्छ नि त फेरि। भनेपछि यो ओर्डिनेट चाहिँ कति हुन्छ त फेरि? के टाइम्स गामा Z1 हुने भयो क्या यति चाहिँ है। अनि यो चाहिँ कति हुन्छ? के टाइम्स क्यू। यो प्यारल छ कि छैन यो दुइटै लाइन? यति नै युडिएलको फर्ममा आइरहेको छ कि छैन? यति नै फर्ममा। भनेपछि यहाँको प्रेसर चाहिँ कति हुने भयो त वाटर टेबलको ठ्याक्क माथि ड्राई कन्डिसनमा एउटा यो यति ड्राई सोइलले दिएको प्रेसर भयो यो हो ट्रायङ्गुलर फर्ममा हो कि होइन? अनि अर्को चाहिँ के भयो त? यो त युडिएलको फर्ममा आयो कि अन्त यो रेक्ट्याङ्गुलर फर्ममै यो प्यारलली गयो भनेपछि यो चाहिँ के टाइम्स क्यू हुने भयो क्या यसमा आउने है हो। भनेपछि यहाँको ओर्डिनेट भयो क्या। अब तल जाउँ बेडरकको लेभलमा हेर्नुहोस् है। अब तल जाँदाखेरि हेर्नुहोस् है, तल जाने हो भने अब यो सोइल त के छ? सबमर्ज छ कि छैन? सबमर्ज छ भने त सबमर्ज युनिट वेट लिनु पऱ्यो हो कि होइन? भनेपछि कति डेप्थ छ त सबमर्ज? Z2 छ। भनेपछि इफेक्टिभ प्रेसर कति हुने भयो त? अब फेरि यसमा आउने इफेक्टिभ प्रेसर भनेको टोटल यो ट्रायङ्गलको माथिको वेट त छँदैछ युडिएल हो, माथि एक्ट भइरहेको, प्लस यसको सबमर्ज युनिट छ कि छैन? यो लेभलको तपाईँले यहाँबाट प्रोजेक्ट गर्नुहोस् हो, यहाँ रेक्ट्याङ्गल बन्छ कि बन्दैन? यसरी एउटा यो रेक्ट्याङ्गल भनेकै यो माथि यो ड्राई सोइलकै प्रेसर हो कि होइन यो लेभलमा? भनेपछि यो ट्रायङ्गलकै ओर्डिनेट भनेको तलसम्म प्रोजेक्ट गर्नुहोस्, यति भनेको चाहिँ यो प्रेसरै युडिएलको फर्ममा तल आएको हो। अनि यति बढी छ नि यो ट्रायङ्गलको यो लोड, यति लोड भनेको सबमर्ज युनिट वेट जुन छ नि यो सोइल वेट सोइलले, यो सबमर्ज सोइलले पनि त अब फेरि ल्याटरल अर्थ प्रेसर यता ओरिजिनल दिइरहेको छ कि छैन त आफ्नै वेटले। भनेपछि यो चाहिँ के हो त? यति ओर्डिनेट चाहिँ यहाँ यो म्याग्निच्युड है, यहाँ देखाएको छ नि, यहाँबाट लाइन एउटा आउँछ हो, यति ट्रायङ्गल यो ओर्डिनेटको भ्यालु जुन छ नि अलिकति बढेको, यति भ्यालु भनेको यो सबमर्ज युनिट वेटले दिने प्रेसर भयो क्या। भनेपछि यहाँको इफेक्टिभ प्रेसर भने के हुने भयो त? माथि यो सोइल युनिट वेट छ प्लस यो सबमर्ज युनिट वेट छ, यहाँको यो इफेक्टिभ प्रेसर भनेको के बुझ्नु पर्यो त? यो ड्राई सोइलले दिएको इफेक्ट छ, यो भनेको यो वेट युडिएलकै फर्ममा यहाँसम्म आयो, प्लस यो सबमर्ज युनिटले दिएको यति भ्यालु के। भनेपछि टोटल प्रेसर इफेक्टिभ प्रेसर भनेको दुइटैको कम्बाइन यहाँसम्म भयो। अनि अर्को कुरा रिटेनिङ वालमा यति वाटर टेबल Z2 सम्म छ भने त यसले ल्याटरली होरिजेन्टल प्रेसर पनि त दिन्छ नि, पोर वाटर प्रेसर, पानीले पनि त प्रेसर दिन्छ नि त ल्याटरली वाललाई त। भनेपछि त्यो चाहिँ के हो त? पोर वाटर प्रेसर हुने भयो कि। यो वाटर प्रेसर कति हुने भयो फेरि? पोर वाटर प्रेसर सिम्पली कति हुन्छ र? Gamma W unit weight of white भयो, जति डेप्थ छ Z2 भनेपछि यो पोर वाटर प्रेसर चाहिँ कति हुने भयो? गामा डब्लु Z2 हुने भयो, यति ओर्डिनेट है। अनि यो ओर्डिनेट भ्यालु भनेको प्रेसर ड्यु टु सरचार्ज, यो युडिएलकै फर्ममा तलदेखि माथिसम्म आइरहेको छ कि छैन? यो भनेपछि प्यारलली तलसम्म आइरहेको छ। भनेपछि यसको बटम लाइन, यसको कन्क्लुजन के भन्न सकिन्छ त भन्दाखेरि यो बेड लेभलमा एनालाइसिस गर्दा कतिवटा प्रेसर फोर्स आउने रहेछ त हेर्नुहोस् है। Lateral pressure earth pressure analysis गर्ने चारवटा छुट्टा छुट्टै ल्याटरल प्रेसर आइरहेको छ। एउटा यो सरचार्जले गर्दा आयो हो, भर्टिकल स्ट्रेस सरचार्ज होरिजेन्टलमा हामीले रिजल्भ गऱ्यौँ, यो के कम्पोनेन्टले कोएफिसिएन्टले मल्टिप्लाई गरेर के भयो त? यो कम्पोनेन्ट भयो हो सरचार्जको इफेक्ट। यो पोर वाटर प्रेसर भयो, यति डेप्थले गर्दा वाटर प्रेसर भयो। इफेक्टिभ प्रेसर के भयो त? एउटा वेट सोइल अर्को ड्राई सोइल दुइटैको कम्बाइन इफेक्ट यो भयो क्या यो लेभलमा चाहिँ है। भनेपछि Rankine's active pressure on partially submerged sand चाहिँ यो केस भयो भनौँ न। भनेपछि इक्वेसन पनि हामीले फर्दर डिनोट गर्न सक्छौँ है। अब यही अघिकै फिगरमा हेर्ने, यदि जेड चाहिँ लेस देन Z1 छ अरे, तपाईँले लिएको जेड भनौँ न डेप्थ एनालाइसिस गरेको डेप्थ चाहिँ यो डेप्थमा एनालाइसिस भयो अरे, जुन डेप्थ भनौँ न Z1 भन्दा कम, यहाँनिर प्रेसर कति हुन्छ त? यो ओर्डिनेट, यहाँको ओर्डिनेट कति हुन्छ भनेर अब कसैले सोध्यो भने कति हुन्छ त? यहाँको ओर्डिनेट भनेको त यो डेप्थभन्दा माथिको जति डेप्थ छ जेड डेप्थ छ भने गामा जेड सोइलकै वेट भयो ड्राई सोइलको, अनि केले मल्टिप्लाई गर्यो भने होरिजेन्टल प्रेसरमा त्यो रिजल्ट भयो। अनि प्लस के छ त यसमा त माथिको सरचार्जको त युडिएल एक्ट भइरहेछ नि युनिफर्मली, के क्यू हुन्छ कि हुँदैन त? भनेपछि जेड डेप्थमा यदि यहाँ जेरो मानेको छ ग्राउन्ड लेभल छ भने यो ग्राउन्ड लेभलमा जेड जुन चाहिँ लेस देन Z1, Z1को मुनि छ भनौँ न, त्यो यो पोइन्टमा चाहिँ ओर्डिनेट, यो ओर्डिनेटको भ्यालु कति हुने भयो त? K times gamma Z1 Z plus कति हुन्छ यो के टाइम्स क्यू हुने भयो क्या। यो फिगरमा हेर्नुहोस् त, K times gamma Z plus Q हुने भयो क्या है, गामा जेड प्लस क्यू भनौँ न, जेड डेप्थमा चाहिँ यसको प्रेसर भनौँ केस वान है। अब जेडको भ्यालु अब यही केसमा अब जेडको भ्यालु Z1 भयो अरे, जेडको भ्यालु Z1 भनेको जेडको जेरो चाहिँ यहाँदेखि स्टार्ट भइरहेछ नि ग्राउन्ड लेभलमा हो कि होइन, यहाँदेखि स्टार्ट भएर जेड यतातिर तल है बढिरहेछ भनौँ न। यसको जेडको भ्यालु चाहिँ अब जेरो, यहाँ जेडको भ्यालु Z1सँग बराबर भनेको यो ठ्याक्क वाटर टेबलको अलिकति लेभलमै प्रेसर कति हुन्छ, वाटर टेबलकै लाइनमा हो कि होइन, यहाँ चाहिँ प्रेसर कति हुन्छ त horizontal earth pressure, active earth pressure भनौँ न, त्यो कति हुन्छ एनालाइसिस गर्ने हो भने कति हुने भयो? जेडको ठाउँमा Z1 substitute गर्नुहोस्, पी Z1 चाहिँ कति हुन्छ त के टाइम्स यही माथिको इक्वेसनमा गामा टी, टी भने चाहिँ ड्राई वेट भनौँ न सोइलको है, Z1 plus Q हुने भयो क्या।
यो K times gamma T Z1 भनेको के हो त? यो सोइलकै आफ्नो इफेक्टिभ स्ट्रेस भयो, गामा टी Z1, gamma जेटै हो नि हो त। अनि क्यू भने चाहिँ सरचार्जको वेट भयो क्या। दुइटैको कम्बाइन्ड इफेक्टलाई के कोएफिसिएन्टले मल्टिप्लाई गरेर जेड डेप्थ, Z1 डेप्थमा चाहिँ आएको प्रेसर भयो हो। अब यसलाई नै फर्दर सब सिम्प्लिफाई गर्न सकिन्छ है। त्यसरी नै अब जेडको भ्यालु Z1 plus Z2 भयो अरे। अघिको कुरा हामीले अब यो इक्वेसन हेर्नु, सबभन्दा तलको इक्वेसन, यो सबभन्दा लामो इक्वेसन छ कि छैन? पिजेड भनेको K gamma T Z1 gamma A Z gamma submerge Z2 plus gamma W Z2 plus K Q। यो इक्वेसन भनेकै यो इक्वेसन छ कि छैन? सरी, यो इक्वेसन छ कि छैन? यो इक्वेसन भनेकै अघि मैले जुन बेड लेभलमा यो फिगरमा यो बेड लेभलमा आएको प्रेसर हो कि यो टोटल लेन्थ हो कि नि त, यसमा आएको टोटल लेन्थको भ्यालु नै हो कि यो। यसमा केक्यू यो भयो, हेर्नुहोस् है, यो केक्यू छ कि छैन? यो केक्यू भयो, गामा डब्लु Z2 यो भयो, हेर्नुहोस् त, यो वाटर प्रेसर भयो हो कि न, गामा डब्लु Z2। त्यसै गरी यसमा gamma A submerge Z2 K gamma A sorry K gamma submerge Z2 भनेको कुन भयो त? सबमर्ज सोइल जुन छ कि छैन यति डेप्थको,
मैले गरेको राइटको।
यति सबमर्ज वेटले दिएको यो इफेक्टिभ प्रेसर भयो यहाँ। अनि फेरि के छ त यही क्वेसनमा लास्टको एक्सप्रेसन हेर्नुहोस् त, के गामा टी Z1 dry soil छ कि छैन? यो भनेकै यो ड्राई सोइलको छ कि छैन? यो ओर्डिनेट यहाँसम्मको ओर्डिनेट है, यो ट्रायङ्गलदेखिको यति यो ट्रायङ्गल छ कि छैन? यो पोइन्टबाट यसरी भर्टिकल ड्र गर्नुभयो भने एउटा रेक्ट्याङ्गल बन्छ, त्यो ओर्डिनेटको लेन्थ हो क्या, के ड्राई सोइलको प्रेसर भनौँ न, भनेपछि कम्बाइन्ड प्रेसर चाहिँ त्यो हुने भयो है। अब यही इक्वेसनलाई फर्दर सिम्प्लिफाई गर्ने हो भने यदि सोइल चाहिँ ड्राई भयो अरे, or moist or no surcharge भने डिफ्रेन्ट केसेसहरूमा एनालाइसिस गर्दैछौँ। यदि Z2 को भ्यालु 0 भयो अरे, Z1 equal to Z छ, क्यूको भ्यालु 0, क्यू भनेको सरचार्ज 0 छ, सरचार्ज छैन हो, सोइल ड्राई छ भने हेर्नुहोस् Z2 को भ्यालु 0 भयो अरे, यो Z2 को भ्यालु यो वाटर टेबलै छैन भने Z2 को भ्यालु 0 भयो कि भनेर भनेपछि सोइल वाटर टेबल ड्राई छ, सोइल सरचार्ज पनि छैन, क्यू पनि छैन भनेदेखि प्रेसर कति हुने भयो? PA simply K gamma Z हुने भयो हो। यो माथिकै क्वेसनमा ड्राई छ, सोइल ड्राई छ भने तपाईँ Z2 को भ्यालु 0 हुने, यो दुइटै एक्सप्रेसन 0 हुने भयो, क्यू पनि 0 छ, सरचार्ज पनि छैन, यो पनि 0 हुने, सिम्पली के भयो त? पिजेड भनेको के गामा टी टाइम जेड हुने भयो क्या। अनि सोइल चाहिँ completely submerge and no surcharge. अब सोइल चाहिँ कम्प्लिटली सबमर्ज भनेपछि अब वाटर टेबल चाहिँ कहाँनिर भयो? माथिसम्मै भयो अरे वाटर टेबल हो, माथिसम्मै भएपछि होल सोइल चाहिँ के भयो त? अब सबमर्ज भयो कि भन्दा अब सबमर्ज युनिट वेट लिनु पऱ्यो यसमा। अनि त्यति सरचार्ज छ कि छैन फेरि हेर्नुहोस्। अब नि soil is complete submerge no surcharge भनेपछि क्यूको भ्यालु पनि 0 हुने भयो हो, क्यूको भ्यालु पनि 0 हुने भयो। अब सबमर्जको सट्टा यो वाइटी Z1 को भ्यालु पनि 0 हुने भयो यसमा, यो युनिट मात्र बाँकी हुने भयो, KS gamma submerge Z plus gamma W Z2 मात्र हुने भयो, किनभने सरचार्ज लिएन नि त यसमा। यही एक्सप्रेसनमा सिम्प्लिफाई गरे अब है। डिफ्रेन्ट केसहरू हेरिरहेको छौँ। Soil is dry or moist त्यही केस हो भने क्यारी सरचार्ज, सरचार्ज ल्याएको छ भने यसरी एक्सप्रेसन हुने भयो हो। त्यसै गरी soil is completely submerge and surcharge ल्याएको छ त्यही एक्सप्रेसन हुने भयो। भनेपछि यसरी चाहिँ हामीले यदि पार्सियली सबमर्ज भएको केसमा स्यान्ड छ, सरचार्ज पनि छ भने चाहिँ एक्टिभ प्रेसर अथवा प्यासिभ प्रेसर चाहिँ यो एक्सप्रेसनबाट निकाल्न सकिने भयो क्या है। अनि अर्को कुरा के याद राखौँ भन्दाखेरि यदि सोइल स्ट्राटिफिकेसन छ, सोइल स्ट्राटिफिकेसन भनेको के हो? सोइल लेयर बाई लेयर होइन त, एउटा लेयर अर्कोमा बस्यो भनेपछि युनिट वेट फरक भएपछि अभियसली के हुन्छ त, तिनीहरूले दिने प्रेसर होइन, तिनीहरूको इफेक्ट चाहिँ भर्टिकल स्ट्रेस पनि फरक फरक हुन्छ। भनेपछि if the backfill comprise two or more soil strata, अब हेर्नुहोस् है, ब्याकफिल सोइल पनि अब तपाईँले रिटेनिङ वालमा पछाडितिर जुन सोइल रिटेन गरेको थियो त्यो ब्याकफिल सोइल पनि कहिलेकाहीँ अब एउटा कुनै ठाउँबाट ल्याउन सक्छ, अथवा अर्कै मेटेरियल पर्न सक्छ, फरक फरक मेटेरियल भनेदेखि then the top strata acts as a surcharge for the subsequent lower layer। भनेपछि प्रोपर्टी चेन्ज भयो, लेयर लेयर बिच नै तपाईँको ब्याकफिल सोइलको पनि प्रोपर्टी चेन्ज भयो भने त हामीलाई थाहा छ अभियसली सोइल मासको माथितिर यदि सोइल सर्टेन थिकनेसको सोइल आफ्नै प्रोपर्टी भए पनि त्यो यदि थिकनेसको सोइल एड गर्यो भने त्यसले सरचार्जको लोडको रूपमा एक्ट हुन्छ भने अर्को प्रोपर्टी भएको सोइल तपाईँले राख्नुभयो भने त अझ के हुन्छ त, युनिफर्म सरचार्जकै रूपमा लिन सकिन्छ भन्नु खोजेको क्या। भनेपछि सोइल स्ट्राटिफिकेसनको रूपमा डिफ्रेन्ट डिफ्रेन्ट लेयरमा तपाईँले डिफ्रेन्ट मेटेरियल डिफ्रेन्ट सोइल मेटेरियललाई चाहिँ सरचार्जको रूपमा युज गर्नुभयो भने त्यो केसमा पनि तपाईँको के हुन्छ त, तलको सोइल स्ट्राटामा चाहिँ माथिको सोइल वेटले चाहिँ जति हाइट छ त्यसले चाहिँ सरचार्जकै रूपमा लोड चाहिँ भर्टिकल स्ट्रेस चाहिँ क्रिएट गरेर हुन्छ भन्नु खोजेँ है। यो चाहिँ सब्सिक्वेन्ट लोवर स्ट्राटा भनेको छ नि, then the top strata acts as a surcharge for the subsequent lower strata होइन त, तलको लोवर स्ट्राटालाई चाहिँ सरचार्जको रूपमा चाहिँ काम गर्छ भनेको है।
अनि त्यसै गरी कन्जुगेट स्ट्रेसको कुराहरू भयो। Direction of one stress is parallel plane on which the other stress act भनेको छ। Rankine assume that vertical stress on an element of soil in incline within incline backfill and lateral stress on the vertical plane of element of conjugate stress भनेको छ। अब कन्जुगेट स्ट्रेस भने चाहिँ के हो त भन्दाखेरि एउटा स्ट्रेस चाहिँ एउटा स्ट्रेसको डिरेक्सन अफ एप्लिकेसन चाहिँ parallel to plane on which other stress act भनेको छ नि, अर्को प्लेन अर्को स्ट्रेस चाहिँ एक्ट भइरहेको प्लेनमा चाहिँ यदि प्यारलल छ भने त्यो दुइटा स्ट्रेसलाई चाहिँ हामी कन्जुगेट स्ट्रेस भन्छौँ के है। अब यही फिगरमा हेर्ने हो भने पनि भर्टिकल स्ट्रेस र होरिजेन्टल स्ट्रेस लिने हो भने अब हेर्नु चाहिँ बेडरकमै हेरौँ न, यो बेडरकमै भर्टिकल स्ट्रेस यसरी एक्ट भइरहेछ हो, भर्टिकल स्ट्रेस यसरी एक्ट भइरहेछ, यो प्लेनमा एक्ट भइरहेछ कि छैन होरिजेन्टल प्लेनमा, अनि फेरि होरिजेन्टल स्ट्रेस एक्ट भइरहेछ नि यहाँ अर्थ प्रेसर एक्टिभ प्यासिभ भनौँ न, यसरी एक्ट भइरहेछ कुन प्लेनमा त भर्टिकल प्लेनमा छ कि छैन भनेपछि यदि होरिजेन्टल स्ट्रेस एक्टिभ प्रेसर चाहिँ यसरी एक्स एक्सिसमा एक्ट भइरहेछ, कुन प्लेन त वाइ एक्सिसको यो प्लेनमा एक्ट भइरहेछ भने यो कन्जुगेट स्ट्रेस भनेपछि एउटा डिरेक्सन यो भर्टिकल स्ट्रेसको डिरेक्सन यो प्लेनको पर्पेन्डिकुलरमा अथवा योसँग प्यारलल जुन डिरेक्सनमा एक्ट भइरहेछ कि छैन, यो प्लेनको प्यारललमा अर्को डिरेक्सनमा एक्ट भइरहेको स्ट्रेस चाहिँ के हुने भयो त कन्जुगेट स्ट्रेसको रूपमा हामीले यसलाई डिनोट गर्न सक्छौँ भने क्या। भनेपछि सिम्पली सिग्मा एस र सिग्मा भी चाहिँ हाम्रो यदि इन्क्लाइन ब्याकफिल छैन भने भर्टिकल स्ट्रेस कुनै पनि सोइलमा एक्ट भइरहेको ल्याटरल स्ट्रेस सिग्मा एस चाहिँ भर्टिकल दुइटै चाहिँ कन्जुगेट स्ट्रेस हो भनेको क्या है। एउटाको डिरेक्सन चाहिँ अर्को स्ट्रेस एक्ट भइरहेको प्लेनसँग चाहिँ प्यारलल भयो नि त है। अनि assume that lateral stress is parallel to the incline backfill भनेको छ। अनि इन्क्लाइन ब्याकफिल चाहिँ ल्याटरल स्ट्रेस सिग्मा एच चाहिँ ब्याकफिलको डिरेक्सन अनुसार चाहिँ त्योसँग चाहिँ प्यारलल छ भनेको छ है। आजलाई चाहिँ यति नै गरौँ। केही क्वेसन छ कसैको?
छैन सर।
हेलो, आजलाई यति नै गरौँ है त। तपाईँले त्यो स्लाइडहरू पनि हेर्नु होला है, मैले त्यो स्लाइड सेयर गरेको छु। अब नेक्स्ट क्लासमा म
स्लाइड भन्दा पनि मेन सर रेकर्डिङ चाहिँ पठाइदिनु न सर, अस्तिको र आजको चाहिँ।
रेकर्डिङ कसरी मैले क्लाउडमा गरेको छु होइन, अपलोड गरेको त्यो क्लाउडमा अब एकचोटि हेर्नै पर्छ कसरी तपाईँको म डाउनलोड गरेर एक्सेस गर्ने कसरी गर्ने त्यो म एकचोटि कुरा गर्छु नि।
सर रेकर्डिङ चाहिँ जसरी हो भने छिटो, किनकि अब रेकर्डिङ बिना फेरि बुझ्न गाह्रो हुन्छ क्या, स्लाइड हेरेर मात्रै। रेकर्डिङ भएपछि अलिक मजाले बुझिन्छ।
ल त ल, म एकछिन हेर्छु यहाँ के गर्न सकिन्छ। ल है त,